Hello, my dear brothers and sisters in Nepal.
त्यो त मैले भन्नु पर्दैन होला।
It is so good to be here.
तपाईँहरूसँग हुन पाउँदा यो चाहिँ अति नै खुसीको कुरा भएको छ।
And I'm just so thrilled that I could be here with you, along with my sister in Christ, who's part of my team, Gabriela.
तपाईँहरूसँग यहाँ जसरी म सहभागी भएको छु, मेरो आफ्नै समूहको एकजना अति नै आदरणीय दिदी बहिनी जो चाहिँ मेरो झुन्डको एउटा भाग हुनुहुन्छ।
भोलि म चाहिँ 9 बजेपछि एकछिन
Just so you get to know me, let me introduce myself for a minute.
साथीले मात्रै काम
तपाईँले मेरो विषयमा केही थोरै बहुत जान्नको लागि म तपाईँलाई मेरो परिचय दिन चाहन्छु।
And I am in the fourth generations of pastors and missionaries.
अनि त्यो पनि रिइम्बर्स गरिदिनु पऱ्यो पैसा।
म चाहिँ चौथो पुस्ताको चाहिँ म पास्टर र मिसनरी हुँ।
My great-grandparents were missionaries in China.
मेरो जिजु बराजु चाहिँ उहाँ चाइनाको मिसनरी हुनुहुन्थ्यो।
And my brother was a missionary in Zambia, Africa, for 16 years.
जम्माले
16 वर्षसम्म मेरो भाइ चाहिँ जाम्बियामा, अफ्रिकामा चाहिँ मिसनरी भएर काम गर्नुभयो।
We have been a missionary in Colombia, South America for 8 years, Spain for 8 years.
पनि छ होला, थाहा छैन।
अनि उहाँले मिसनको काममा स्पेनमा अनि कोलम्बियामा चाहिँ सेवारत गर्नुभएको थियो।
अनि अब आउने चाहिँ हामीले जिम्मा लिइदिए हुन्छ भनेर जस्तो लाग्यो।
And now we have been also pastoring in Toronto area.
लिन्छ। अब हाम्रो गाडी निस्किसक्यो।
र अहिले चाहिँ म टोरन्टोमा पास्टरी सेवा कार्यमा पनि सहभागी छु।
We worked with young people, with music, encouraging pastors.
अनि त्यो सेवा कार्यमा आधारित भएर जवानहरूको बिचमा सङ्गीतको क्षेत्रमा चाहिँ सेवा गरिराखेको छु।
We have had the honor from God to see youth revivals.
अनि यो मेरो लागि ठुलो सौभाग्य हो कि परमेश्वरबाट चाहिँ जवानहरूको बिचमा ठुलो जागृति गएको देख्न पाएको छु।
This happened in Toronto, it happened in Colombia, it happened in Spain.
अनि जवानहरूको बिचमा भएको जागृति अब टोरन्टोमा पनि भइराखेको छ, स्पेनमा पनि भइराखेको छ र अन्य मुलुकहरूमा पनि भइराखेको छ।
And I'm believing that it's going to happen in Nepal. Hallelujah.
म यो विश्वास गर्छु यो जागृति तपाईँ र मेरो देश नेपालमा पनि हुन जाँदैछ।
Oh, Jesus.
अनि अर्को हप्ता पनि मिलेन,
I love the Lord. Do you?
म येशूलाई धेरै प्रेम गर्छु, के तपाईँ गर्नुहुन्छ?
Amen. And Gabriela loves the Lord so much too.
उसले अब यो पावर ब्याङ्क चाहिँ तयार गर्नुपर्छ, सर्ट कटिङ
अनि गब्रिएला बहिनीले पनि प्रभुलाई असाध्यै माया गर्नुहुन्छ।
रेस्क्यु गरेर हामीले नेपाली सिक्न चाहिँ
Gabriela has two children, and she has been through our ministry, is being mentored, and is part of our ministry team.
गब्रिएलाको दुईवटा नानीहरू छन् र जुन सेवकाईमा पास्टर टिम हुनुहुन्छ त्यो सेवकाईको एउटा भाग बनेर मेन्टोरिङ सेवकाईमा चाहिँ उहाँ आबद्ध हुनुभएको छ।
And she loves to go on the streets of our city and talk to the people about Jesus.
अनि उहाँहरूको सहरमा गएर ती सहरमा भएका ती सबै सडक बालबालिकाको बिचमा गएर सुसमाचार प्रचार गर्ने काम र सेवा गर्ने काममा उहाँ तल्लीन भइराख्नु भएको छ।
In 2009, God gave us this ministry that we have now.
सन् 2009मा जुन सेवकाई म अहिले आबद्ध छु, जुन सेवकाई गर्न म तपाईँहरूको बिचमा आएको छु, यो चाहिँ परमेश्वरबाट मलाई प्राप्त भएको थियो।
I went to Bible seminary. Did you?
म पनि बाइबल सेमिनरीमा गएको थियो, जसरी तपाईँ पनि जानुभयो होला, होइन?
Yes? Yeah? Well, in 2007, I felt like I was in God's seminary. He kept stretching and teaching me new things.
2007मा जब म बाइबल सेमिनरीमा थियो, परमेश्वरले मलाई त्यही सेमिनरीमा चाहिँ उहाँले आफ्नो एउटा बुलावटको निम्ति चाहिँ मलाई नजिकबाट उहाँले हेरिराख्नु भएको थियो।
This was happening with me and my wife, Karen.
अनि त्यो सेमिनरीमा हुँदा जसरी प्रभुले मलाई बुलावट दिनुभयो, त्यो साथसाथै मेरो श्रीमतीलाई पनि प्रभुले छुनुभएको थियो।
We have three children, Karen, Esther, Paul, and Daniel.
र मेरो चाहिँ 3वटा नानीहरू छन्, दुईवटा छोराहरू र एउटा छोरी, एस्तर, दानियल, एउटा चाहिँ के रहेछ पोल,
And Paul. Paul. And I have 5 granddaughters. Woohoo!
र 5जना मेरो नाता नतिनीहरू पनि छन्। उहु!
I trained my translators. You're doing better.
त्यति भनेपछि बाजे खुसी हुन्छ नि त।
I tell my translators, if I sing, they have to sing.
अनि उहाँले भन्नुहुन्छन् के मेरो अनुवादकलाई चाहिँ गीत गाउनु,
Or if I dance, they have to dance.
अनि यदि उहाँ नाच्नुभयो भने म पनि नाच्नुपर्छ, म पनि नाच्नुपर्छ लु, त्यति मनपर्छ बाजेलाई।
Yes, yes. So what our ministry is, it's Health to You ministry. It's ministry to your spirit, soul, and body.
उहाँहरूको सेवकाईको नाम चाहिँ हेल्थ टु you ministry भन्छन्। अब स्वस्थ तपाईँको सेवकाई भन्ने अर्थ लाग्छ, तर यो सेवकाईले जहिले पनि अघि नै मैले भने हामीहरूको प्राण, आत्मा र शरीरलाई स्वस्थ राख्नलाई विशेष यसले जोड दिन्छ।
We are very good. I say we because of my missionary, I'm pastor, we've been trained like this. We are very good to preach theology.
हामीले अध्ययन गरेको सेमिनरीहरूबाट हामीलाई चाहिँ धेरै कुरोहरू सिकाएको हुन्छ, जसले हामीलाई चाहिँ हामी असल व्यक्ति हो र हामी असल प्रकारले प्रचार गर्न सकिन्छन्, सेवा कार्य गर्न सकिन्छन् भन्ने हामीले सोच्दछौँ।
But when was the last time somebody spoke to your heart?
तर तपाईँको हृदयको विषयमा पछिल्लो अवस्थामा चाहिँ कसले चाहिँ बात गर्नुभयो त?
Could I speak to your heart today?
के म तपाईँको हृदयसँग बात गरौँ त आज?
Amen. You have a beautiful spirit.
तपाईँहरूसँग अति नै सुन्दर हृदयहरू छन्।
Yes. Amen. The Nepali people are a very beautiful people in their hearts.
Nepali मानिसहरू चाहिँ हृदयमा चाहिँ अति नै सुन्दर हुनुहुन्छ।
Amen. So in our ministry, I believe King Solomon, he summarized what we do in 2 verses.
हामीले गरेको सेवकाईलाई राजा सोलोमनले चाहिँ दुईवटा शब्दमा त्यसलाई बताएको छ।
In Proverbs chapter 15, verse 13,
Hitopadesha 15:13 पदमा लेखिएको छ,
it talks about my sorrowful heart, my heart that is full of sorrow, it breaks my spirit.
दुःखपूर्ण हृदयले चाहिँ मेरो सबै कुरालाई चाहिँ कमजोर बनाउँछ भन्ने कुरा त्यहाँ उल्लेखित गरेको छ।
And then in chapter 17, verse 22, it says, my broken spirit dries up my bones.
अनि 17:22 पदमा भनेका छन्, मेरो दुखित हृदयले चाहिँ मेरो हाडहरूलाई चाहिँ सुखापनमा ल्याउँदछ भनेर भनिएको छ।
So what is created in our bones, in our bodies, like medically?
हामीले अब मेडिकलको तर्फबाट हेर्ने हो भने हाम्रो शरीरमा भएको हड्डीहरूलाई चाहिँ कसरी बनाएको छ
Do you know?
तपाईँलाई थाहा छ?
It is our blood and our immune system.
हामीलाई थाहा छ, त्यहाँ रगत छ, त्यसपछि हाम्रो प्रतिरक्षा प्रणालीका कुराहरू छन्।
So if my bones are dry, my blood and immune system is weak.
यदि मेरो हड्डीहरू चाहिँ सुक्खापनमा रहन्छन् भने त्यसले मेरो रगत र मेरो प्रतिरक्षा प्रणालीलाई पनि कमजोर बनाउँदछ।
Now, if my defense system in my body is weak, I can get sick easy, yes?
मेरो शरीरमा भएको प्रतिरक्षा प्रणालीहरू चाहिँ अति नै कमजोरी हुन्छ भने त्यसपछि मलाई विभिन्न प्रकारका रोगहरू लाग्न थाल्दछ।
So what do we do? We go to find the doctor, yes?
जब हाम्रो प्रतिरक्षा प्रणाली कमजोर हुन्छ र विभिन्न प्रकारको रोगहरू आउँछ, त्यसपछि हामी चाहिँ चिकित्सक कहाँ जान्छौँ उपचारको लागि, होइन?
And so then after we go to the doctor, what does he do? He checks our body like the mechanic checks our car.
त्यसपछि हामी डक्टर कहाँ जान्छौँ, डक्टरले चाहिँ हाम्रो सबै कुराको जाँच पडताल गर्छन्। जसरी हाम्रो कार बिग्रियो भने एउटा म्याक्निकले पनि, बनाउनेले पनि त्यसरी नै जाँच पडताल गर्छ।
And so he gives blood tests, he asks us questions about our diet.
डक्टरले अब रगत जाँच्नुपर्छ भन्छन्, त्यसपछि विभिन्न प्रश्नहरू सोध्छन् अनि के के कुरा खान पर्छ पर्दैनन् भन्ने कुराहरू पनि सोध्दछन्।
And he says, oh, you need these supplements, you need this antibiotic.
अनि त्यही प्रकारको प्रश्न उत्तर भइसकेपछि डक्टरले चाहिँ अब तपाईँले यो प्रकारको औषधिहरू लिनुहोस्, यो एन्टिबायोटिकहरू खानुहोस् भनेर परामर्श दिने गर्दछ।
But whoever goes back and says, who broke your heart?
तर तपाईँको हृदय चाहिँ कसले टुटाएको हो भन्ने कुरा चाहिँ कहिले पनि कसैले पनि सोध्दैन,
Because that's where the problem started.
किनभने हरेक कुराको समस्या चाहिँ हाम्रो हृदयबाट सुरु हुन्छ।
The broken heart, the sorrowful heart broke the spirit, dried up the bones, you get sick.
दुखी हृदयले चाहिँ, दुःखपूर्ण हृदयले चाहिँ हाम्रो हृदयलाई टुटाउँछ। हृदयलाई मात्रै हो भने त्यसपछि हाम्रो हाडहरूलाई पनि सुक्खा बनाइदिन्छ। जब हाडहरू सुक्खा हुन्छन् त्यसपछि हाम्रो प्रतिरक्षा प्रणालीहरू पनि कमजोर हुँदै जान्छ, त्यसपछि हामीलाई विभिन्न प्रकारको रोग लाग्न थाल्छ।
Amen? So when we go back and we heal the heart and break the strong ways of or oppression in the spirit realm, then the body can heal fast.
त्यो चङ्गाई पाउनको निम्ति हामी चाहिँ यो आत्मिकताभित्र चाहिँ प्रवेश गर्नुपर्छ। त्यो के कुराले चाहिँ हाम्रो हृदयलाई चाहिँ साह्रै दुखित बनाएको छ, त्यो कुराबाट चाहिँ हामी चाहिँ निको हुनुपर्दछ।
Okay? I'm going to do a little skit with Gabriella.
अब गब्रिएलासँग म तपाईँहरूलाई एउटा सानो ड्रामा देखाउन चाहन्छु।
In the Bible, there are many verses that tell us why people get sick.
पवित्र शास्त्र बाइबलमा यस्ता थुप्रै खण्डहरू छन्, पदहरू छन्, जहाँ चाहिँ किन चाहिँ हामी चाहिँ बिमारमा पर्दछौँ भन्ने कुरा त्यहाँ उल्लेखित गरिएको छ।
Matthew 6, verse 34. What's that say?
मत्तीको पुस्तक 6 अध्यायको 34 पदले के भन्दछ?
Everybody knows Matthew 6, verse 33.
तपाईँहरू सबैलाई थाहा छ मत्ती 6 को 34 पदमा के कुरा उल्लेखित गरेको छ।
Matthew 6:34. Do not take any thought for tomorrow. Do not worry.
त्यहाँ लेखिएको छन्, भोलिको लागि चिन्ता फिक्री गर्न पर्दैन।
Even medical science knows that worry causes high blood pressure.
Medical साइन्सले पनि यो कुरा पत्ता लगाएको छ, यदि कुनै व्यक्तिले चाहिँ धेरै चिन्ता गर्छ भने त्यसले चाहिँ त्यो शरीरलाई ब्लड प्रेसर हाई बनाउँछ।
Okay, let's say I have high blood pressure and Gabriella is in my life. She comes everywhere, but she represents worry because she's always part of my life. She's always causing me to worry, right? But I call the pastor and he comes to pray for me.
तपाईँले याद गर्नुभएको छ, उहाँलाई चाहिँ अब ब्लड प्रेसर हाई भएको छ, तर गब्रिएलालाई चाहिँ एउटा चिन्ताको एउटा प्रतिनिधित्व गरेको छ। यद्यपि उहाँसँग ब्लड प्रेसर हाई छ, तर यो चिन्ता चाहिँ उहाँसँगै जहाँ जहाँ जानुभएको छ त्यहीँ पछ्याइरहेको छ त्यो चिन्ताले। त्यो चिन्ता चाहिँ उहाँसँगै टाँसिएको छ। त्यसपछि पास्टरलाई बोलाउँछ, लु पास्टर बाबु मेरो निम्ति प्रार्थना गरिदेऊ भनेर पास्टरलाई आमन्त्रित गर्छ।
Now, we have not been taught about spiritual roots. I understand that.
तर त्यो समयमा चाहिँ वास्तविक आत्मिकी त्यो जड चाहिँ, आत्मिकी समस्याको जड चाहिँ के हो भन्ने कुरा त्यहाँ हामीले कुराकानी गरेको हुँदैनौँ।
So I need Pastor Padam, please.
अब पास्टर पदम आउनुभयो।
He's going to be an actor too. Now you lay hands on my shoulder.
अब पास्टरले उहाँलाई प्रार्थना गर्छ।
And he prays that my blood pressure goes down and gets better.
अनि पास्टर पदमले चाहिँ अब उहाँको त्यो ब्लड प्रेसर हाई छ, अब त्यो चाहिँ हटोस् भनेर उहाँले बेसरी प्रार्थना गरिदिनुहुन्छ।
Maybe it goes down, maybe it doesn't.
हुनसक्छ उहाँको प्रार्थना पछाडि उहाँको ब्लड प्रेसर अलिक तल पनि जान सक्नुहुन्छ या नसक्नु पनि हुन्छ।
And he goes home and says, well, may God's will be done. Why?
अनि उहाँ घरमा फर्केर जानुहुन्छ, ल परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा पुरा होस् भनेर आशीर्वाद दिएर जानुहुन्छ।
What's the problem?
तर हेर्नुहोस्, अझै त्यहाँ समस्या देख्नु भएको छ।
He never dealt with this character in my life, worry.
पास्टरले आएर कहिले पनि यो चिन्ताको विषयमा कहिले पनि कुराकानी गर्नु भएन, त्यसको विषयमा उहाँले हेरविचारै गर्नु भएन।
She's causing my blood pressure to go up.
यो चिन्ताले चाहिँ मलाई मेरो ब्लड प्रेसर चाहिँ माथि माथि बढाउने काम गरिराखेको छ।
The minute I deal with worry and in Jesus' name I say, go, I submit to God's peace. Come on. Amen?
जब मैले ममा भएको त्यो चिन्तासँग चाहिँ मैले व्यक्तिगत रूपमा त्योसँग म डिलिङ गर्छु अनि येशूको नाममा म ती चिन्तालाई चाहिँ मेरो जीवनबाट हटाउँछु, त्यसपछि तुरुन्तै मलाई चाहिँ के हुन्छ अरे, ख्रीष्टमा चाहिँ शान्ति अनुभव हुन्छ।
Now my blood pressure has no legal right to be high.
वैधानिक रूपमा चाहिँ अब मेरो शरीरमा अब कुनै पनि प्रकारले चाहिँ मेरो त्यो ब्लड प्रेसरलाई चाहिँ हाई बनाउने अधिकार छैन।
I tell you a story from India about high blood pressure.
म तपाईँलाई एउटा कथा बताउन चाहन्छु, घटना इन्डियामा के भएको थियो।
Dr. Dinesh, who is our director of our ministry in India, tells me there is a pastor in the hospital.
उहाँहरूको सेवकाकै एउटा सेवक जो डाक्टर दिनेश हुनुहुन्छ, उहाँले उहाँलाई एउटा वास्तविक घटना उहाँलाई बताउनु भएको थियो।
So we get on the motorcycle, we go to the hospital to visit.
उहाँको त्यो साथीले के भन्नु भने एकजना पास्टर चाहिँ हस्पिटलमा एडमिट हुनुभएको छ, त्यहाँ जाउँ र उहाँको निम्ति प्रार्थना गरौँ भनेर उहाँलाई मोटरसाइकलमा लिएर जानुभयो।
And we walk in, and I find out the pastor has been there 1 week. They cannot get his blood pressure down.
अनि त्यो हस्पिटलको बेडमा चाहिँ एक हप्तादेखि त्यो पास्टर चाहिँ बेडमा लडिराखेको थियो र उहाँको त्यो ब्लड प्रेसर कहिले पनि तल गइराखेको थिएन।
I say, thank you, God, here we go.
अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, म यहाँ आएको छु, अब केही हुन्छ।
So I go to the pastor and I say, brother, I need to ask you a question.
अनि त्यसपछि म त्यो पास्टर भाइ कहाँ गएर सोधेँ, एउटा म प्रश्न सोध्न चाहन्छु तपाईँसँग भनेर मैले बिन्ती मागेँ।
You are a pastor of a church. You have concern, you worry about the church and how it is going.
तपाईँ मण्डलीको पास्टर भएको कारणले गर्दा तपाईँ मण्डलीकै सेवा कार्यको निम्ति तपाईँ चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तनाव लिनुहुन्छ।
And what about your family? You are worried about them too?
त्यसो भए के तपाईँ आफ्नो परिवारको निम्ति पनि तपाईँ चिन्ता लिनुहुन्छ?
And then we ministered to him about worry in his own life, about himself.
त्यसपछि मैले त्यो पास्टरसँग भएको त्यो चिन्ता, फिक्री, तनाव जुन कुराबाट उहाँको जीवनमा आइपरेका थिए ती कुरासँग चाहिँ त्यो कुराको लागि मैले सेवकाई गरेँ त्यहाँ।
And so he repented of all this worry and said, I choose God's peace and his sovereign control.
उहाँले सबै कुरा बताइसकेपछि त्यो अस्पतालको शैय्याको बेडमा रहेको पास्टरले आफूलाई पश्चाताप गर्छन् र त्यसपछि परमेश्वरबाटको त्यो शक्तिलाई स्वीकार गर्छन् र त्यसपछि त्यो व्यक्ति चाहिँ निको हुन्छ।
Then I put my hand on his chest and I called his blood pressure in Jesus' name to come down, to be normal.
अनि उहाँले त्यो पास्टरको छातीमा हात राखेर येशूको नाममा प्रार्थना गरे भने यो पास्टरको शरीरमा भएको यो ब्लड प्रेसर चाहिँ हटेर जा भनेर उहाँले त्यहाँ घोषणा गरिदिन्छन्।
And we cast that spirit of worry and fear out.
र त्यो पास्टरको जीवनमा भएका सबै चिन्ता फिक्रीलाई चाहिँ येशूको नाममा हकारेर प्रार्थना गरे।
In 2 days, he was home.
अनि त्यसको 2 दिन पछाडि पास्टर चाहिँ फर्केर आफ्नो घरमा आए।
Hallelujah.
Hallelujah.
That weekend I preached in his church.
Come again.
That weekend I preached.
अनि त्यही हप्तामा चाहिँ नि पास्टरको चर्चमा गएर उहाँले परमेश्वरको वचनको सेवा गर्नुभएको थियो।
Praise God, amen?
परमेश्वरलाई स्तुति होस्, आमेन।
I just wanted to illustrate how this ministry is so powerful and my love to share this with you.
मैले हजुरहरूलाई यो कुरा बताउन खोजेको चाहिँ जुन सेवकाई परमेश्वरले मलाई दिनुभएको छ, यो सेवकाईको शक्ति चाहिँ कति छ, कसरी यो सेवकाई हुन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउँदैछु।
Amen? We want to deal during our time together about a very, very, very basic issue in our lives.
यो 2 दिनको हाम्रो यो सम्मेलनमा चाहिँ एकदमै आधारभूत कुरा जुन चाहिँ तपाईँ र मेरो जीवनमा छन्, त्यो जीवनसँग आबद्ध भएको कुरामा हामी त्यसलाई हेर्नेछौँ र त्यही कुरामा हामी सेवा गर्नेछौँ।
In John chapter 17, verse 21,
यूहन्नाको पुस्तक 17 अध्यायको 21 पदमा लेखिएको छ,
Jesus is praying to the Father right before his crucifixion.
येशू ख्रीष्टले क्रुसमा गएर मर्नुभन्दा अगाडि उहाँले चाहिँ परमेश्वर पितासँग प्रार्थना गर्नुहुन्छ।
Amen. In verse 21, he says, just like you, Father, and I are one, and we are in them, the disciples, let them be one, so the world will believe our message.
येशूले यसरी प्रार्थना गर्नुहुन्छ नि, हे पिता, जसरी म तपाईँमा छु र तपाईँ ममा हुनुहुन्छ, त्यसरी त्यही कुरा चाहिँ चेलाहरूले जानुन् र बुझुन्।
Unity.
अनि त्यहाँ एउटा शब्द भन्न खोजेको चाहिँ एकता।
Do you know in the world there are 40,000 denominations?
यहाँलाई थाहा हुनुपर्छ, संसारमा 40,000 भन्दा बढी विभिन्न सम्प्रदायहरू चाहिँ स्थापना भएको छ।
In our ministry, we work with all the different denominations, anybody who loves God and wants to grow.
अनि यो सेवकाई, जुन सेवकाई मैले नेतृत्व गर्छु, यो सेवकाई चाहिँ प्राय सबै प्रकारका डिनोमिनेसनसँग, सम्प्रदायहरूसँग चाहिँ हातेमालो गर्दै कार्य गरिराखेको छु।
Would you look around? We are the church.
यदि तपाईँले एकअर्कातिर हेरेर फर्केर हेर्नुहोस् त, हामी नै चर्च होइनौँ र, मण्डली होइनौँ र?
We are the body of our Lord Jesus now.
हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टका शरीर हौँ।
Think about it.
एकपटक सोच्नुहोस् त यहाँहरूले।
That's what it says in Ephesians chapter 1, verse 20 to 23. It
एफेससको पुस्तक पत्रको 1:22 र 23 पनि त्यही कुरा लेखिएको छ।
says that Jesus was exalted to the right hand of God,
येशू चाहिँ परमेश्वर पिताको दाहिने हातमा उचालिनु भएको थियो
and he was given a name above every name.
अनि हरेक नामहरू भन्दाको उच्चताको नाम उहाँलाई प्रदान गर्नुभएको थियो।
Hallelujah. And he is the head over every principality and power and so on.
अनि येशू ख्रीष्टले सबै प्रधानताहरू, सबै शक्तिहरू माथि उच्चतामा उहाँ बसाल्नु भएको थियो।
And he's over the angels.
अनि उहाँ चाहिँ स्वर्गदूतको दूतहरूको वरिपरि त्यहाँ विराजमान थिए।
And he has become the head of his body, which is the church.
अनि उहाँ नै त्यो शरीरको शिर हुनुभयो, जुन शरीर चाहिँ मण्डली हो।
That's us.
त्यो चाहिँ तपाईँ र हामी नै हो।
Now, can you come? I need some help here.
ल पास्टर गुरुबा आउनुहोस् अगाडि।
Look, he's got a wonderful head. It goes really well with his body, yes?
उहाँको टाउको र टाउको शिर चाहिँ उहाँको शरीरसँगै जोडिएको छ, होइन र?
Yes. Amen?
हो कि होइन?
Dr. Caroline Leaf says this.
Doctor Caroline Leaf भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ,
She says, every decision, every action, every movement of happens in our bodies starts with a thought in the head.
हाम्रो शरीरमा जति पनि कुराहरू चल्छ गर्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो दिमागबाट सुरु हुन्छ अरे।
Now I have a question. Christ is our head, we are his body.
तर मसँग प्रश्न छ, ख्रीष्ट येशू चाहिँ उहाँ शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीर हौँ।
Should not the body only respond to the thoughts of Jesus Christ, our head?
यसकारण केवल हाम्रो शरीरले मात्रै त्यो कुराहरू गर्न पाउँदैन जबसम्म यो शिरमा के अरे शिरबाट चाहिँ आउने सोचाइहरूबाट।
Did that make sense? You understand?
तपाईँले बुझ्नुभयो नि त,
Yes? It's powerful. Amen?
यो चाहिँ शक्तिशाली छ। आमेन।
Amen. So why is it so hard to have unity?
त्यसो भए यो एकतामा रहन चाहिँ किन गाह्रो पर्छ त?
Let me suggest it's because of identity problems in our lives.
किनभने एकतामा आउनुको मूल कारण चाहिँ तपाईँ र मेरो वास्तविक परिचय थाहा नपाएर नै हो।
You see, the problem is we do not accept and understand who we are from who God created us in our mother's womb.
हामी आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभयो भन्ने कुरालाई राम्रो चालले बुझ्न नसकेको कारणले गर्दा यी कुरा भएको देखिन्छ।
The church has been very good at teaching us who we are in Jesus Christ. Amen?
मण्डलीले राम्रो प्रकारको शिक्षा दिन्छन् कि हामी चाहिँ ख्रीष्टमा हामी को हौँ भन्ने कुराको शिक्षा हामीले दिइराखेका हुन्छौँ।
But if you don't know who you are as a person, how can you know how God wants to show his love and grace through you?
तर तपाईँ आफैले आफूलाई चिन्नु भएन भने, तपाईँले आफ्नो परिचय नै तपाईँले बुझ्नु भएन भने तपाईँले कसरी थाहा पाउँछन् कि परमेश्वरले मलाई चाहिँ प्रेम गर्नुभएको छ?
We are going to explore these deep issues of our hearts that keep us from getting to know ourselves.
म तपाईँहरूलाई यही कुरामा विशेष गरी जोड दिएर बताउन चाहन्छु, कुन कुरा चाहिँ हाम्रो हृदयभित्र छ त्यो कुरालाई चाहिँ थाहा पाएर हामी आफैले पनि त्यो कुरासँग सहकार्य हुनुपर्छ।
So we're going to examine some different factors that distort or keep us from getting to know ourselves.
तपाईँको आफ्नै तपाईँकै बारेमा तपाईँले प्रष्टसँग बुझ्न, चिन्न, जान्नको निम्ति त्यहाँ थुप्रै यस्ता कुराहरू छन्, फ्याक्टरहरू छन् जसले तपाईँ र मलाई जहिले पनि अलग राख्ने गर्दछ।
Now, before we start this part, I would like to pray, and I also want to walk in my authority in Jesus.
यो विषयमा म प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि मसँग नै प्रार्थना गर्नुहोस्। त्यो प्रार्थनामा चाहिँ मलाई त्यो अधिकारसहित बोल्न र त्यो अधिकारसहित सेवा कार्य गर्नलाई चाहिँ मलाई साथ दिनुहोस्।
Now, my upbringing was from the Baptist tradition.
अब मैले मेरो मण्डलीको सम्प्रदाय र मेरो मण्डलीको पृष्ठभूमि भन्ने हो भने म चाहिँ अब ब्याप्टिस्ट झुन्डबाट आएको हुँ।
So I understand about all the differences and the ways we think between denominations.
अनि त्यो ब्याप्टिस्टको पृष्ठभूमिबाट आएको कारणले गर्दा अब भिन्न भिन्नै सम्प्रदायहरू चाहिँ के कस्तो अवधारणामा उभिएको छन्, गर्छन् भन्ने कुरा मैले पनि राम्रो चालले बुझेको छु।
So I'm not going to appeal to a denominational belief system. I'm going to appeal to God's Word.
म तपाईँहरूको बिचमा भिन्न भिन्नै सम्प्रदायले के कस्तो कुराहरू गर्छन् भन्ने कुरालाई म विशेष जोड दिएर त्यसलाई नै म भन्न चाहन्न, तर परमेश्वरको वचनले चाहिँ के कुरा बताउँछन्, बताउँदछन् भन्ने कुरालाई म विशेष जोड दिन चाहन्छु।
Is that okay with you?
यो कुरामा तपाईँहरू सहमति हुनुहुन्छ?
Amen? Amen. Hallelujah. I thank God for my Baptist upbringing because I learned so many verses in the Word.
म मेरो ब्याप्टिस्ट मण्डली र सम्प्रदायप्रति म धन्यवादी छु, किनभने त्यहाँ रहेर मैले परमेश्वरको हरेक परमेश्वरको वचनबाट धेरै कुराहरू सिक्ने मैले मौका पाएँ।
But if you ask me today, what are you? I say, I am a son of God.
तर तपाईँले मलाई सोध्नुभयो भने तपाईँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँले मलाई भन्नुभयो भने म यसरी जवाब दिन्छु, म चाहिँ परमेश्वरको पुत्र हुँ अथवा छोरा हुँ।
I think that's what God would like.
मलाई विश्वास लाग्छ यही नै कुरा परमेश्वरलाई पनि मनपर्छ।
Is that okay with you? Thank you. You're beautiful.
अति नै सुन्दर हुनुहुन्छ तपाईँ।
I love you so much.
तपाईँलाई धेरै माया गर्न चाहन्छु।
God loves you. He loves your heart.
परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँको हृदयलाई परमेश्वरले माया गर्नुहुन्छ।
Amen. So you know that in 2 Timothy chapter 1, verse 7,
दोस्रो तिमोथी 1:7 लेखिएको छ,
it says, God did not give us a spirit of fear,
परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन,
but he gave us his spirit of love, power, and a sound mind.
तर उहाँले आफ्नो आत्मा हामीलाई दिनुभएको छ, जो प्रेम, जो शक्ति र आत्मसंयम छ।
The spirit world is very active and very real.
आत्मिक संसार यो एक्टिभ पनि छ र वास्तविकता पनि छ।
The Apostle Paul in Ephesians chapter 6, verse 12,
प्रेरित पावलले एफिसीको पुस्तक
we do not fight against people, flesh and blood.
6 पदमा लेखिएको छ, 6 अध्यायमा लेखिएको छ, हाम्रो लडाइँ चाहिँ रगत र मासुको लडाइँ होइन,
We fight against principalities and powers and rulers.
तर हाम्रो लडाइँ चाहिँ प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा हो भन्ने कुराको जानकारी गराउँदछ।
Today.
आज
Amen. You know the reality. This is another topic, but you know the reality of witch doctors and the power of curses.
यो अर्कै विषय हुन सक्छ, तर हामी सबैलाई थाहा छ यो धामी झाँक्रीहरूको शक्ति, यो तन्त्र मन्त्रका कुराहरूको शक्तिहरू।
In the name of Jesus, we have power when we speak by faith.
तर हामीसँग त्यो अधिकार छ, जब हामीले प्रभु येशू ख्रीष्टको नाममा त्यो अधिकार सहित बोल्दछौँ भने तिनीहरूलाई हामीले हराउन सक्छौँ, धपाउन सक्छौँ।
So I'm going to take authority right now that God has given us as believers.
र त्यही अधिकारलाई म यतिखेर लिन चाहन्छु, जुन अधिकार येशूले मलाई दिएको छ, म त्यही अधिकारलाई म यहाँ प्रयोग गर्न चाहन्छु।
And I'm going to take authority over all the anxiety with which people have come here wondering what's going to happen.
म त्यो ख्रीष्ट येशूको अधिकारलाई म यति बेला लिएर म यहाँ तपाईँहरूको बिचमा सेवा गर्न चाहन्छु। तपाईँहरूभित्र भएको त्यो जुन चिन्ता छ नि, अब चाहिँ आउने दिनमा के हुनेछ, यहाँ के आइपर्नेछन् भन्ने जुन प्रकारको कुराहरू छन्, त्यसमाथि चाहिँ म अधिकार लिन चाहन्छु।
Amen. And let's submit to God's peace.
यसै कारण हामी आफैले आफैलाई परमेश्वरको शान्तिमा हामीले समर्पण गरौँ, अर्पण गरौँ।
Amen. So in the name of Jesus, you can keep your eyes open.
तपाईँले आफ्नो आँखा खोलिराख्नुहोस्।
In the name of Jesus Christ, I take authority right now over all spirit of anxiety.
येशू ख्रीष्टको नाउँमा यो चिन्ता र फिक्रीको आत्मामाथि म मेरो आफ्नो अधिकार लिन चाहन्छु
And I bind you and I cast you into the abyss. Get out of here.
अनि तँलाई बाँध्दछु र तँलाई यहाँबाट म निकालेर म धपाउँदछु।
Shut up. And Father, I ask for your angels because we choose your peace.
परमेश्वर पिता, तपाईँको हामी स्वर्गदूतको घेराउ यहाँ चाहन्छौँ, किनभने हामीले तपाईँको शान्तिलाई छानेका छौँ।
Sure. Praise Jesus. Praise Jesus. Hallelujah. Hallelujah. I Know God is going to free many of you from a lot of burdens that you carry.
मलाई विश्वास लाग्छ तपाईँहरूले जुन प्रकारको बोझले तपाईँ दबिनु भएको छ र परमेश्वरले तपाईँलाई त्यो प्रकारको बोझबाट छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ।
And so, Father, I just ask by your Holy Spirit to teach us now and reveal your truth.
परमेश्वर पिता, तपाईँको पवित्र आत्माको शक्तिद्वारा हामीलाई तपाईँको सत्यता प्रकट गरिदिनुहोस् र सिकाउनुहोस्।
Amen.
Amen.
Okay. Now,
Thank you. Thank you.
so Gabrielle is going to help me, and we're going to teach this together. It's fun that way.
अब मेरो पालो पछाडि हाम्रो गब्रिएला ग्याबीले चाहिँ उहाँले यो समय लिनुहुनेछ, उहाँले सिकाउनुहुनेछन्। हामी एकअर्का दुवैजना मिलेर हामी सिकाउनेछौँ, हामीले अलिकति रमाइलो पनि गर्नेछौँ।
Okay. Thank you. Thank you. Wonderful. Can you hear me?
यसको मिस्त्री कहाँ छ?
We'll share this one.
Okay,
Okay. Okay, so one of the first things that we look at when we consider our identity and the things, sorry,
हामीले भर्खरै पास्टर टिमबाट के बुझ्यौँ भन्दाखेरि हामीहरूको वास्तविक परिचय चाहिँ के हो भन्ने कुरा भर्खरै हामीले याद गऱ्यौँ।
that stops us from understanding our true identity
कतिपटक हाम्रो वास्तविकता परिचय नबुझ्नुको कारण चाहिँ हामीसँग भएको अलि अबुझताको कारणले पनि हुन्छ।
is we feel unworthy to receive love.
हामी आफैले आफैलाई अयोग्य देख्छौँ, म चाहिँ कुनै पनि कसैको माया वास्ता पाउनेको योग्य छैन भनेर हामी आफैले ठान्छौँ।
Think about the person who is born and they look for love from their parents.
तपाईँले कल्पना गर्नुहोस्, त्यो व्यक्ति जसले चाहिँ ऊ जन्मेदेखि नै उसले चाहिँ आफ्नो परिवारको मायाको चाह गरिराखेको हुन्छ।
And they do not feel like they are receiving love from their parents.
यद्यपि परिवारमा रहेको भए तापनि उसले कहिले पनि मेरो आमा र बाउले मलाई माया गरिराखेको छ भन्ने कुराको अनुभवै हुँदैन।
Maybe daddy is too busy and mommy is critical.
हुनसक्छ बुवा चाहिँ धेरै व्यस्त हुनुहुन्छ र आमा चाहिँ जहिले पनि नकारात्मक कुरा गरेर गनगन गर्ने काम मात्रै बोल्नुहुने काम मात्रै गर्नुहुन्छ।
But we all know, I hope, that our parents, and especially our father, represents God in our life.
यदि तपाईँ र मैले बुझ्ने हो भने तपाईँ र मैले हामीहरूको घरमा भएको बुवा जसले चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्छ तपाईँ र मेरो निम्ति।
And so I say to myself, well, if my parents don't love me, how can God love me? I don't even see him.
अनि मैले भन्छु, यदि मेरो बाउ र आमाले मलाई प्रेम गर्दैन भने मैले कसरी चाहिँ त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्ने?
And then I think, well, if God and my parents don't love me, why should I love myself? I hate myself.
परमेश्वरले मेरो आमा बुवाले मलाई माया गर्नुहुन्न, परमेश्वरले माया गर्नुहुन्न, किन चाहिँ म आफैले आफूलाई माया गर्ने त?
And then I go to church and somebody says, God loves you. Yeah, right.
अनि त्यो प्रकारको पीडा बोकेर मण्डलीमा आउँछन्, त्यसपछि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर भन्छन्। हो, त्यो ठिकै हो भनेर म पनि जवाब दिन्छु।
You understand?
बुझ्नुभयो तपाईँले?
Or what about a person who is looking for love and wants to get married?
त्यो व्यक्ति जसले चाहिँ कसैको माया खोजिराखेका छन् तर ऊ विवाह गर्न चाहन्छन्,
And then every girl or every guy they meet, the person says, no, I don't like you.
अनि त्यो व्यक्ति अनि जवान बहिनीहरूलाई भेट्छन् अनि देख्छन् र त्यो व्यक्तिले जहिले पनि ती बहिनीहरूलाई तिरस्कार गर्ने काम गर्छन्, मलाई चाहिँदैन,
They start to don't feel worthy to be loved.
किनभने त्यो व्यक्ति आफूले आफूलाई योग्यको ठानेको हुँदैन।
You understand what I'm saying?
मैले भन्न खोजेको कुरो यहाँले बुझ्दै हुनुहुन्छ होइन?
And then they come to Christ and they still try to look for love and prove that they are worthy to be loved.
त्यही व्यक्ति ख्रिस्टमा आउँछन् र उसले त्यही मायाको परिभाषा बुझ्न चाहन्छन्, त्यो मायालाई राम्रोसँगले अर्थ्याएर आफ्नो जीवनमा त्यसको वास्तविकता देख्न चाहन्छ।
Okay, next one.
So another thing that stops us from accepting ourselves
अर्को चाहिँ एउटा बाधाको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी आफ्नो परिचयलाई प्रष्ट रूपमा थाहा नपाउनुको कारण चाहिँ
are the lies that we believe.
झुटका कुराहरू, जुन झुटका कुरालाई हामीले विश्वास गर्दछौँ।
Let me see, my brother, you come here a minute.
अनि पास्टर सामुएल गुरुबा आउनुभयो, जोडी त ठ्याक्कै मिल्दो रहेछ नि।
If I say to my brother, I like your green hair,
अनि पास्टर सामुएललाई मैले भन्छ, तपाईँको हरियो कपाल चाहिँ मलाई मन पर्यो भनेर उहाँले भन्नुहुन्छ। तर पास्टर सामुएलले भन्नु होइन, मेरो कपाल चाहिँ हरियो छैन, कालो छ।
you're not going to believe me.
के तपाईँसँग हरियो कपाल छ कि मेरो कुरामा तपाईँ विश्वास गर्नुहुन्न?
You have green hair? You don't. Oh. Then why do we believe when somebody speaks out of their hurt heart, their wounded heart, and say, you're stupid,
त्यसो हो भने कसैले तपाईँ राम्रो छैन, तपाईँ चाहिँ बदमास हो, तपाईँ चाहिँ योग्यको छैन भनेर कसैले तपाईँलाई भन्नुहुन्छ भने तपाईँ त्यो कुरामा किन विश्वास गर्नुहुन्छ त?
you're dumb. Not smart, dumb.
तपाईँ चाहिँ एकदम के अरे बोल्न नसक्ने के लाटो, लाटो त भन्नु हुँदैन।
You will never be successful.
तपाईँलाई तपाईँ कहिले पनि तपाईँ चाहिँ सफल व्यक्ति हुन सक्नुहुन्न भनेर भन्छ।
You see, maybe in my heart, I am envious.
म उहाँसँग चाहिँ पुरै डाही भइराखेको छु।
So the only way I feel good is if I step on him like an ant.
अनि म चाहिँ त्यति बेला एकदम खुसी हुन्छु जब पास्टर सामुएललाई चाहिँ तल मात्रै घोचेर तल राखेको हुन्छ।
Yes?
हो,
But then we believe all these lies and we think that's us, but it isn't.
त्यस्तै प्रकारका झुटका कुरालाई जब हामीले विश्वास गर्दछौँ त्यसपछि हामीले आफ्नो परिचयलाई थाहा पाउँदैन।
So curses are another way that come in the way of knowing who we are.
तपाईँ र मेरो वास्तविकता परिचय थाहा नपाउने अर्को कुरा चाहिँ हो श्राप।
So, this can come out of your own mouth. Did you know that?
तपाईँलाई थाहा छ होइन, त्यो श्रापहरू चाहिँ तपाईँको आफ्नै बोलीबाट आउँछ।
I wish I was dead. This is stupid. I cannot keep going.
बरु म मरेकै राम्रो हुन्थ्यो, मैले केही पनि गर्न सक्दैन, नभएको भए हुन्थ्यो भनेर बोली पठाउँछ।
What did I just do?
त्यसो गरी मैले भन्नुहुन्छ भने मैले के गर्न सक्छु र?
I just cursed death over myself.
किनभने म आफैले एउटा मृत्युको श्राप चाहिँ मेरो शरीरमा बोलिराखेको छु।
Remember Proverbs 18:21.
तपाईँलाई थाहा छ हितोपदेश 18:21 पदमा लेखिएको छ,
Life and death is in the power of your tongue.
जीवन र मृत्यु चाहिँ तपाईँको जिब्रोमा छ, बोलीमा छ।
You see, every time we speak, we activate the spirit world.
जब तपाईँ र मैले कुनै वचनको घोषणा गर्छ, बोलीको घोषणा गर्छ, त्यो चाहिँ हामीले आत्मिकी संसारको निम्ति हामीले घोषणा गरिराखेको हुन्छ।
Did you realize that?
के तपाईँले यसलाई कहिले रियलाइज गर्नु भएको छ?
When Jesus spoke according to the Father's will, Holy Spirit and the angels came and did it.
जब ख्रीष्ट येशूले परमेश्वरको इच्छा अनुसारको वचन बोल्नुभयो, स्वर्गदूत र पवित्र आत्मा आएर त्यो वचनद्वारा चाहिँ उहाँले काम गर्नुभयो।
When you speak a curse, which is the opposite of a blessing, who do you think comes to put that into practice?
अनि हामीले परमेश्वरको आशीर्वादको कुराहरू बोल्नुको सट्टामा हामीले जहिले पनि श्रापका कुराहरू मात्रै बोल्छौँ, जुन चाहिँ त्यसको ठिक विपरीत कुरा हो।
Sometimes witchcraft. People go to a witch doctor and they say, give me a curse because I want to fall in love with that beautiful lady.
अनि कहिलेकाहीँ चाहिँ हामी चाहिँ धामी झाँक्री कहाँ जान्छौँ, त्यो मोहनी लाउने भन्छ नि होइन, अनि के के भन्छन्, मलाई के औषधि दिनुहोस्, जडीबुटी दिनुहोस्, म त्यो केटीलाई चाहिँ मन पराउँछु, म फुक गरेर फुकिदिन्छु, त्योसँग चाहिँ त्यसले मलाई मन पराउँछन् भन्ने कुराहरू पनि हामी गर्छौँ।
That happens, doesn't it?
यस्तो कुरा भइराखेको छन्, होइन र भने?
Huh? Okay. There's another way that this happens. Maybe somebody creates a covenant, an agreement with the Satan's kingdom.
र कतिपटक चाहिँ हामीले शैतानको राज्यमा कि हाम्रो गाउँघरतिर त्यो भाकल गर्ने भन्छ नि यो, होइन, करार बाँध्ने भाकल गरेर पनि यस्ता कुराहरूमा चाहिँ हामी सहभागी भएको देख्छौँ।
The lottery tickets. Oh, the goddess of luck.
होइन, लोटरी पनि खेल्छ नि, होइन त यहाँ? यदि मेरो भाग्यमा छ भने फुत्तै परिहाल्छ नि एउटा घर।
The goddess of luck. You paid money for the ticket.
अनि त्यही के भन्छ, लोटरी खेल्नको लागि तपाईँले अब पैसा तिर्नुहुन्छ, अनि त्यही लोटरीको टिकट किनेर अनि ल परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गरेर स्वाट्ट हालिदिन्छ।
There are people with the spirit of divination from Satan's kingdom.
अनि त्यो शैतानको राज्यबाट आएका ती आत्माहरूसँग उनीहरू चाहिँ सहकार्य गर्ने कामहरू गरिराखेका।
And so you pay money, you say, "Read my palm, look at the crystal ball."
त्यसपछि नि पैसा दियो नि, हस्तरेखा हेर्ने छ नि चलन, होइन त? ल मेरो भाग्य कहाँ छन्, विदेश जाने शुभ सायद छ कि छैन हेर्छन् नि।
And when you walk out of there, there's two spirit guides from Satan's kingdom that follows you.
त्यो प्रकारको कार्यहरूमा जब सहभागी हुन्छौँ, त्यसपछि हामी त्यो ठाउँबाट निक्लिसकेपछि शैतानको त्यो आत्माहरूले चाहिँ हामीलाई ठुलो आक्रमण गरेर त्यही आत्मामा बगाइराखेको हुन्छ।
I think you get the idea, yes?
मैले भन्न खोजेको कुरो यहाँहरूले बुझिराख्नु भएको छ, होइन र?
Okay, very good. Let's look at something else.
अझै अगाडि हामी हेरौँ।
So, spiritual prisons from trauma can also block us from knowing who we are.
कतिपटक हाम्रो आफ्नो वास्तविकताको परिचय थाहा नपाउने अर्को कारण चाहिँ हो आत्मिकी झ्यालखानामा रहनु, अब ट्रमा हुनु।
You see, this is where we get stuck because of trauma or abuse in our memories, emotions.
हामीलाई कसैले कुनै कुरामा शोषण गरेको छ, हामीलाई नराम्रो कुरा भनेको छन्, जुन कुरा चाहिँ हामीहरू यो मानसपटलमा गडिराखेका छन् र त्यही कुरालाई मात्रै याद गरिरहन्छन् भनेदेखि हामीले आफ्नो यथार्थलाई, वास्तविकतालाई बुझ्न सकिन्न।
Sometimes psychiatrists call this post trauma distress order.
अब यो हाम्रो यो मनोविज्ञान, डक्टरहरू छन् नि, साइकोट्रिस्टहरूले, उनीहरूले पनि यो कुरालाई त्यहाँ कहाँ गएर यो कुराको विषयमा बुझ्न जान्न हामी चाहन्छौँ।
What happens when a person is the child and there's a divorce of their parents?
सुन्नुहोस् त, एउटा सानो बच्चा, उनको अगाडि नै बाउले चाहिँ डिभोर्स गर्छ, के हुन्छ होला त्यो बच्चाको दिमागमा?
What happens when a child or an adult is in a car accident? Fear comes in.
जब एउटा बच्चा अथवा एउटा वयस्क मान्छे चाहिँ दुर्घटनामा पर्छन्, त्यसपछि उसको दिमागमा के हुन्छ?
And now this fear has us in prison and we do not want to drive anymore.
अनि त्यो अवस्थामा जब डर चाहिँ हामीहरूको आत्माभित्र प्रवेश हुन्छ नि, अनि त्यसपछि हामी कहिले पनि आफ्नो यथार्थलाई बुझ्न सक्दैनौँ।
What about a person who keeps trying and trying, but it's like nobody sees him? He's invisible.
त्यो व्यक्ति जसले चाहिँ धेरै ठुलो कोसिस कोसिस गरिराखेको हुन्छ, कोसिस गरिराखेको हुन्छ, तर त्यो व्यक्तिलाई कसैले हेर्दैनन्।
There are many, many different situations that I encounter when I'm counseling.
त्यहाँ थुप्रै यस्ता माध्यमहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई आफ्नो परिचय थाहा हुँदैनन्। मैले ती सबै कुराहरू चाहिँ विभिन्न व्यक्तिलाई चाहिँ काउन्सिलिङ गर्दा मैले थाहा गरेको छु।
I have walked people out and see them become free in 2 minutes.
र मैले त्यस्ता व्यक्तिहरू जो चाहिँ त्यस्ता डरका आत्माले गाँजेका व्यक्तिहरूलाई जब मैले त्यो व्यक्तिको हृदय आत्मासँग मैले सेवा कार्य गरेँ, ती व्यक्तिहरू चाहिँ त्यो डरको आत्माबाट छुटकारा पाएको, स्वतन्त्र भएको पनि मैले देखेको छु।
I have seen people healed when the doctors could not heal them.
डाक्टरले चङ्गाई गर्न नसकेको व्यक्तिलाई चाहिँ प्रभुले निको पारेको कुरा पनि मैले देखेको छु।
And that's because they were in a prison in the spirit world.
किनभने त्यो व्यक्तिहरू चाहिँ आत्मिकी झ्यालखानामा चाहिँ बाँधिएर बसेको हुन्छ।
It's like our soul becomes fractured, it breaks up, and part of us stays in that place.
अर्को कुरा पनि हामीहरूको यो प्राण चाहिँ पुरै त्यहाँ चर्किएर, टुटेर, मक्केर बसेको जस्तो नै हो।
You see, Isaiah 61 talks about the Messiah doing this.
अनि यशैयाको पुस्तक 61 अध्यायको 1 पदमा लेखेको छ, जहाँ चाहिँ ख्रीष्ट येशूले यी सबै कुराहरू चाहिँ तपाईँहरू मेरो निम्ति गर्नुभएको छ।
In verse 1, it says, Christ is going to come and set the prisoners free.
त्यहाँ लेखिएको छन्, ख्रीष्ट आफै आएर चाहिँ कैदमा रहेकाहरूलाई चाहिँ उहाँले छुटकारा दिनुहुनेछ।
And it's powerful.
यो चाहिँ अति नै शक्तिशाली हो।
Amen?
Amen.
Hallelujah. Let's continue. Sometimes there's misconceptions that keep us from, they influence the way we see ourselves.
कहिलेकाहीँ चाहिँ तपाईँ र मैले आफ्नो परिचयलाई राम्रोसँगले बुझ्नु नपाउनु चाहिँ, राम्रोसँगले नबुझ्दाखेरि के भन्छ मिसकन्सेप्टलाई नेपालीमा ठ्याक्कै भन्नु त, गलत बुझाइ।
So one misconception that can hinder us is wrong teaching.
गलत बुझाइले चाहिँ कहिलेकाहीँ तपाईँ र मलाई त्यो बाधकमा ल्याउन सक्छन्, किनभने हामीले गलत शिक्षा प्राप्त गरेर पनि हुन्छ।
Many countries use the Greek style of it, Greek mindset of education,
प्राय धेरै विश्वका धेरै ठाउँहरूमा चाहिँ त्यो ग्रिकहरूको जुन प्रकारको शैली हुन्छ नि शिक्षाको तौर तरिका, त्यो प्रकारको तौर तरिकालाई चाहिँ प्रयोग गरिराखेको हुन्छ।
which is all about gaining knowledge and being proud of your degrees.
अनि त्यो शिक्षा अब हामीले नेपालीमा बुझ्ने वैज्ञानिक शिक्षा भन्छ नि होइन, त्यसले चाहिँ जहिले पनि अब ठुलो हामीले चाहिँ अब डिग्री हासिल गर्ने, धेरै कुराको ज्ञान हासिल गर्ने भन्ने कुरा चाहिँ बुझिन्छ।
But Christ's kingdom is all about transformation and doing the will of God.
त्यो ग्रिक तवरको शिक्षाले चाहिँ तपाईँ र मेरो दिमागलाई मात्रै धेरै धनी बनायो, त्यसले केही रूपान्तर ल्याउन सकेन। तर ख्रीष्टको शिक्षाले चाहिँ तपाईँ र मेरो जीवनलाई एउटा रूपान्तर गर्ने काम चाहिँ गरेको छ।
Has anyone been introduced in Christian circles as the Right Reverend, Apostle, Bishop, Tim?
Thank you.
No.
तपाईँ र मलाई कसैले यसरी परिचय गराउन, तपाईँ चाहिँ बिसप अनि एकदम आदरणीय व्यक्ति, महामहिम व्यक्तिहरू जसरी उहाँलाई भनिन्छन्, उहाँ चाहिँ महामहिम रेभरेन्ड भन्नुहुन्छ उहाँलाई।
Would it not be more appropriate to just introduce him as brother?
त्यसको सट्टामा चाहिँ उहाँलाई प्रभुमा आदरणीय दाई अथवा भाइ भनेर परिचय गर्न सकिन्नौँ र हामीले?
Listen to me, folks. I'm just being silly. Listen to me.
मलाई सुन्नुहोस् है, यो कुरामा म तपाईँसँग चाहिँ मूर्ख व्यक्ति बन्न चाहन्न म।
All of our education are supposed to be tools that, led by Holy Spirit, help us in the ministry of the Lord.
तपाईँ र मैले लिएको कुनै पनि शिक्षा, डिग्री, यो सबै एउटा टुल बन्न सकोस् जहाँ चाहिँ पवित्र आत्माले तिनै शिक्षा, तिनै ज्ञानलाई चाहिँ एउटा व्यवहारिक रूपमा प्रभाव पार्ने शिक्षा बन्न सकोस्।
I don't have to put the degree up here. That's pride.
यदि मैले मेरो आफ्नो डिग्रीलाई यहाँ राख्ने हो भने सायद म धेरै घमण्डी हुन्छु होला।
The only reason they gave me a paper with a degree on was to say, you did the work and you passed.
तपाईँ र त्यो डिग्री चाहिँ केवल त्यो तपाईँले गर्नुभएको रिसर्च, तपाईँले पास गर्नुभएको त्यो क्लासहरूबाट तपाईँलाई दिएको एउटा प्रमाणपत्र हो।
Matthew 7:21, what does it say?
मत्तीको 7:21 पदमा के लेखेको छ?
Not everybody who calls me Lord will enter God's kingdom.
मलाई प्रभु प्रभु भन्ने सबै नै उहाँको परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैन।
Only the people who do the will of my Father in heaven.
तर त्यो व्यक्ति मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछन् जसले चाहिँ परमेश्वर पिताको इच्छा अनुसारको काम गर्नेछ।
And the only way we can do that is if we, not by might and power, but by God's Spirit only.
त्यो काम गर्नलाई चाहिँ तपाईँ र मेरो बल, तागत, शक्तिले होइन, केवल परमेश्वरको आत्माको शक्तिद्वारा मात्रै हामीले गर्न सक्छौँ।
Amen? I love it in Latin America and South America because in Spanish they always call each other Brother Tim, Brother John,
मलाई मनपर्छ अब Latin America, south अमेरिकामा चाहिँ उहाँहरूले यस्ता प्रकारका कुराहरूमा चाहिँ जहिले पनि दाई टिम भन्नुहुन्छ, भाइ टिम भन्नुहुन्छ, यसै कारण मलाई यो शब्द चाहिँ मनपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
Sister. Okay, let's look at another area.
अब हामी अर्को पनि क्षेत्रलाई हेर्नु, बुझ्दै हुनुहुन्छ नि सबैले, गुरुबाहरू गुरुआमाहरू बुझ्दै हुनुहुन्छ होइन?
Okay, what about government policy?
अब हाम्रो राष्ट्रको नीति नियम,
These are things that are ungodly, not according to God's kingdom, but our governments of our countries, they pass and enforce on people.
एकदमै हाम्रो देशको अब नीति नियमहरू त्यो चाहिँ अब ईश्वरीय तवरको नभए तापनि तर यो देशको नीति नियम चाहिँ उनीहरू आफै मिलेर बनाउँछन् र हामीलाई जबरजस्ती त्यसको अधीनतामा बस्नुपर्छ भन्ने कुराहरू गर्छ।
Now, you would be aware of what happens in Nepal.
हामी सबैलाई थाहा छ अहिले नेपालमा के भइराखेको छ,
In my country, I can speak about that.
मेरो देशमा के भइराखेको छ, त्यसको विषयमा बोल्न सक्छु।
There's two things I just want to mention quickly.
म चाँडै मेरो देशमा भइराखेको अवस्थालाई बताउन चाहन्छु।
One is called the law of tolerance. I have to allow you to do anything you want to do and be who you want to be.
उहाँहरूको नीति चाहिँ कस्तो छन्, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ तपाईँ गर्नुहोस्, अनुमति छ।
So that allows for sin. It allows for all kinds of ways of different moral thinking.
अब त्यस्तो अनुमति पाइसकेपछि हाम्रा मान्छेहरूले चाहिँ जे पनि गर्नलाई तयारी हुन्छन्। उनीहरू चाहिँ पापमा पनि घुसेकै छ, उनीहरूले अनैतिकताको काम पनि गरेको छन्, जे गर्न मन लाग्छ त्यही गरिराखेको छ।
Now they're saying everybody must respect this.
अनि त्यहाँ भनेका छन् यो नीतिलाई चाहिँ सबैले मान्नुपर्छ।
If you own a business, you must respect, and it doesn't matter who comes into your business, you have to offer them employment.
यदि तपाईँसँग त्यो व्यवसाय छ भने त्यहाँ कुनै व्यक्ति कुनै त्यहाँ कुनै अर्थ छैन, जो जति पनि त्यो भित्र प्रवेश गर्न सक्छन् र उसले भने अनुसारको काम गर्न पाइन्छ।
If you're a pastor, you are forced now to marry homosexual couples in my country.
यदि तपाईँ पास्टर हुनुहुन्छ भने मण्डलीमा अब तपाईँलाई त्यहाँ जबरजस्ती तपाईँलाई नीति बनाइदिएको छन्, अब तपाईँले चाहिँ अब होमोसेक्सुअललाई पनि विवाह गरिदिनुपर्छ।
Or
समलिङ्गीहरू है त होमोसेक्सुअल भने।
even if in your constitution, with the government, with your registration, you say, no, I don't do this.
यद्यपि तपाईँको मण्डलीको जुन नीति नियम चाहिँ सरकारसँग त्यो चाहिँ दर्ता भएको छ र तपाईँले चाहिँ यो गर्नु मिल्दैन भनेर भन्न पाउनुहुन्न।
So how do these people see each other by what the government is allowing in terms of their godly identity?
सुन्नुभएको छ? उहाँले भन्न खोजेको चाहिँ जुन प्रकारको सरकारले नीति नियम बनाइदिएको छ त्यो नीति नियम चाहिँ अब यसलाई नितान्त रूपमा गर्ने नगर्ने त्यो भन्ने कुरा चाहिँ अब परमेश्वरको दृष्टिबाट कुन असल छ, गर्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ त्यहाँ छ।
Is this making sense?
तपाईँले बुझ्दै हुनुहुन्छ होइन?
You see, that affects the way I look at myself or other people look at me.
यो प्रकारको देशको नीति नियमहरूले गर्दाखेरि पनि मेरो आफ्नो व्यक्तिगत परिचय म को हुँ भन्ने कुरामा पनि प्रत्यक्ष यसले प्रभाव पारिराखेको हुन्छ।
Now, here's another area that affects the way we look at ourselves and the way that we act.
अब अर्को एउटा माध्यम छ जुन कुराले तपाईँ र मलाई राम्रोसँगले चिन्नुपर्ने, बुझ्नुपर्ने र त्यो काममा गर्नुपर्ने एउटा कुरा चाहिँ यहाँ पनि छ।
I just call it theology that's weak or bad.
म यसलाई भन्छु थियोलोजी चाहिँ अब चाहे के अरे बलियो, सबल अथवा कमजोर।
Now, I want to make an observation before I give these examples.
मैले यो उदाहरण यहाँहरूलाई दिनुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ केही अवलोकन गर्नलाई म दिन चाहन्छु।
All of us, what we learn and receive is what we teach, because we think that's what we understand to be right.
हामीहरू सबैजना हामीले जे कुरा सिक्यौँ त्यही कुरा हामी अरूलाई सिकाउन चाहन्छौँ, किनभने हामीले त्यही कुरा जानेका छौँ, त्यही कुरा बुझेका हौँ।
And so you do not hear judgment from me, please.
माफ गर्नुहोला, मैले तपाईँहरूलाई कुनै एउटा न्याय गर्न खोजेको चाहिँ होइन,
No judgment. But what I want to do is share just little revelation where God is growing me more.
तर एउटा सानो त्यो प्रकाश, जुन प्रकाश चाहिँ परमेश्वरले मलाई दिनुभएको छ, त्यहाँबाट मात्रै अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु।
Is that okay?
ठिक छ यो कुरा सुन्नलाई?
Okay, thank you. You are very gracious.
धन्यवाद, तपाईँहरू एकदम अनुग्रहीकारी हुनुहुन्छ।
The whole New Testament is spiritual.
नयाँ नियम, नयाँ करार चाहिँ सबै चाहिँ आत्मिकतासँग जोडिएको छ।
But the way that we teach and the church has understood the New Testament, we interpret the Bible like the first century disciples.
नयाँ नियमको पुस्तकलाई चाहिँ एउटा आत्मिकी हो, जुन प्रकारले त्यसलाई उल्था गर्नुपर्ने हो त्यो चाहिँ हामीले पहिलो शताब्दीका कुरा अनुसार चाहिँ हामीले बुझिराखेका हुन्छौँ।
Do you remember in Luke 17, the Pharisees came and they said, Jesus, where is your kingdom?
यहाँलाई थाहा हुनुपर्छ, लुका रचित सुसमाचारको 17 अध्यायमा एउटा फरिसी आएर भन्छन्, प्रभु येशू तपाईँको राज्य चाहिँ कहाँ छ, कहिले आउँछ?
And Jesus said in verse 20 and 21 of Luke 17, he said, you will not see my kingdom, and you can't see it with your physical eye.
अनि येशूले भन्नुभयो लुका 17 20 र 21 पदमा, मेरो राज्य चाहिँ तिमीहरूको यो आँखाले देख्न सक्ने छैनौ।
My kingdom is within you.
येशूले भन्नुभयो मेरो राज्य चाहिँ तिमीभित्र नै छ।
Even Pilate said, are you a king?
त्यसपछि त्यहाँ शासकले पनि भने के तपाईँ चाहिँ राजा हुनुहुन्छ?
You remember that, yes?
यो घटनाहरू तपाईँलाई थाहा छ पास्टर बाहरू।
And Jesus says, yes, I'm a king. And he says, where's your kingdom? He says, from another place.
हो म राजा हुँ, येशूले भने मेरो राज्य चाहिँ अर्को ठाउँमा छ।
And did Pilate worry after that? He was not a threat.
त्यसपछि त्यो शासक चाहिँ के डराएको थियो? उसलाई कुनै धम्की आएको थियो?
I find no fault in this man. What's your problem?
त्यो व्यक्तिको कुनै गल्ती थिएन, तर समस्या चाहिँ के हो त्यहाँ?
Let him go. Okay, you see, when I take the reality of my body instead of my spirit, and I start to interpret everything physically, I have a problem.
यदि मैले त्यो वचनलाई शारीरिक पक्षबाट मात्रै हेरेर आत्मिक पक्षलाई नहेरेर त्यसलाई मैले उल्था गर्ने हो भने त्यो चाहिँ राम्रो होइन।
Watch, I'm going to prove it to you.
म तपाईँलाई यसको प्रमाणित गर्न चाहन्छु।
How many people here think you're going to die one day?
तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ एक दिन चाहिँ म मर्छु, म मर्न जाँदैछु?
Then you need to get saved.
अब तपाईँ मर्नै जाँदै हुनुहुन्छ, अब तपाईँ चाहिँ बाँचिनुपर्छ मर्नुभन्दा अगाडि।
How many people are waiting to go to heaven?
कतिजना चाहिँ तपाईँ स्वर्ग जानलाई पर्खिराख्नु भएको छ?
Now you don't know if you want to raise your hand.
अहिले चाहिँ निकै सतर्क भएर कतिले हात उठायो, कतिले हात उठाएन है यति बेला चाहिँ।
Ephesians chapter 2, verse 4 to 6.
एफेसिसको पुस्तक 2:4 र पदमा के लेखेको छ?
And God, who is rich in mercy, has raised you up with Jesus and set you in the heavenlies with him today.
Paul प्रेरितले एफेसिसको पुस्तकमा भन्छन्, उहाँले चाहिँ आफ्नो अनुग्रहमा चाहिँ ख्रीष्ट येशूसँगै नै तपाईँलाई चाहिँ उठाउनु भएर स्वर्गको स्थानमा राख्नु भएको छ भनेर लेखिएको छ।
So why are we waiting to go somewhere where God already put us?
त्यसो हो भने त्यो खण्डलाई हामीले मान्यता दिने हो भने हामी चाहिँ किन अझै पनि स्वर्ग जाने कुरा गर्छौँ?
Hello?
किनभने हामीलाई त ख्रीष्टले त त्यो ठाउँमा राखिसकेको छ।
It's because we are not living out of our spirit that is already one with Jesus.
किनभने हामी चाहिँ अहिले आत्मामा भएर जिएका छैनौँ। यदि आत्मामा भएर जिएका हामी छौँ भनेदेखि हामी चाहिँ त्यो स्वर्ग स्थानमा हामी बसिराखेका छौँ।
Did that make sense?
बुझ्नुभयो?
I could tell you so much about this topic. It really moves my heart.
यो विषयमा यहाँहरूलाई मैले धेरै कुरा बताउन चाहन्छु, किनभने यसले मलाई धेरै कुरामा यसले मलाई प्रेरित गरेको छ।
Romans 1:9, the Apostle Paul serves God out of his heart, out of his spirit, sorry.
रोमीको पुस्तक 1:9 भन्छन्, उहाँ चाहिँ आत्मा बाहेक भएर बाहिर भएर चाहिँ उहाँले परमेश्वरको सेवा गरेको छ भनेर त्यहाँ लेखेको छ।
Amen.
Amen.
You see, everything in the heavenlies is spiritual, and it is designed to be reproduced on the earth.
स्वर्गमा जुन प्रकारले त्यसको डिजाइन भएको छ त्यो चाहिँ यो पृथ्वीमा छ, त्यसले चाहिँ उत्पादन गर्नुपर्ने कुरा छ।
What did Jesus teach his disciples to pray?
येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना कसरी गर्नुपर्छ भनेर सिकाउनु भयो।
Matthew chapter 6, verse 9.
मत्तीको पुस्तकको 6:9 पदमा,
May your will be done on earth as it is in heaven.
स्वर्गमा जस्तै तपाईँको इच्छा चाहिँ यस पृथ्वीमा पनि पुरा होस्,
Your kingdom come, your will be done on earth.
तपाईँको राज्य आओस् र तपाईँको इच्छा यस पृथ्वीमा पुरा होस्।
You can't do that if you're not in heaven to bring the kingdom here.
तपाईँ र मैले त्यो गर्न सक्दैन जबसम्म हामी चाहिँ स्वर्गीय स्थानमा बास गरेका हुँदैनौँ भने।
And the only way you can do that is if we're living out of our spirit.
त्यो चाहिँ तपाईँ र मेरो यो आत्माबाट बाहिर बसेर ख्रीष्टको आत्मामा जिउनुपर्छ, अनि मात्र यो कुरा सम्भव छ।
I will leave that little tidbit, but I want you to say with me, I will never die.
तपाईँले मसँग भन्नुहोस्, म कहिले पनि मर्ने छैन,
I will only pass from this body.
म केवल यो शरीरबाट मात्रै छुटेर जानेछु। पास्टर बाबालाई विश्वास लागेन जस्तो छ।
That's no.
No. All of the pastor did not say that.
Oh, okay. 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 It will change totally the way you live.
तपाईँ जुन प्रकारले जिउनु भएको छ यसले तपाईँलाई ठुलो परिवर्तन गर्नुहुनेछ।
Another barrier that hinders us from understanding ourselves is the education system
अब अर्को तपाईँ र मेरो आफ्नो यथार्थलाई, आफ्नो परिचयलाई नबुझ्नु पर्ने कारण चाहिँ हामीहरूको जुन शिक्षाको नीति छ नि, एउटा शिक्षाको नीतिको कारणले पनि हो।
or our school experience as children.
अथवा हामी बाल्यकालमा हामीले स्कुलमा लिएको, पाठशालामा लिएको अनुभवहरूको कारणले पनि।
Teachers can judge us for not understanding subjects like math and say that we are not smart.
शिक्षकहरूले हामीले अब हिसाब राम्रोचालले बुझ्न सकेनौँ भने शिक्षकहरूले जहिले पनि तिमी चाहिँ एकदमै जान्ने रहेछौ, तिमी राम्रो विद्यार्थी होइन भनेर भन्ने गर्दछ।
And then we believe that.
अनि त्यही कुरा चाहिँ हामीले फेरि विश्वास गर्छ। मैले चाहिँ गर्थेँ है।
And then there's the teenagers, when they're going through school, there's peer pressure. They want to be accepted by their fellow students.
अनि त्यसपछि जब जवान के अरे टिनेजर एजमा पुग्छन्, त्यसपछि उनीहरूको साथीभाइमा बिचमा नै ठुलो एउटा दबाब हुन्छन्। अनि त्यसले गर्दाखेरि पनि कतिपटक त्यहाँ एउटा समस्या उत्पन्न हुने गर्छन्।
And then they want to be accepted, so I want to go with this brother because he's real cool, so I have to act real cool.
अनि त्यो साथीभाइमा कोही चाहिँ एकदम त्यहाँ डन हुन्छ, कोही चाहिँ एकदम अर्को हुन्छन्। अनि जसले उसलाई सुरक्षा दिन्छ, जसको मन मिल्छ, उता मात्र यो दाइ चाहिँ एकदम राम्रो छ, म उहाँसँग मात्रै मिल्छु हिँड्छु भनेर त्यहाँ निर्णय गर्ने गर्दछ।
You understand what I'm saying?
बुझ्दै हुनुहुन्छ होइन त भन्न खोजेको चाहिँ कुरा के हो?
Do you know that acne often is the fear of not being accepted by peers?
के भन्न खोजेको? साथीहरूको बिचमा एकले अर्कालाई ग्रहण गरेन, एकले अर्कालाई स्वीकार गरेन भने त्यहाँ पनि डर, एउटा त्रास चाहिँ पैदा हुने गर्दछ।
So some influences that can keep us from understanding who we are are, for instance, parenting styles.
कति कुराहरू चाहिँ तपाईँ र मैले आफ्नो वास्तविकतालाई थाहा पाउनु चाहिँ अब जुन कुराले प्रभाव पार्छ नि, उदाहरणको लागि तपाईँ र मेरो परिवारले कुन प्रकारले हामीलाई प्रभाव पारिराखेको छ, त्यो कुराले पनि कतिपटक हाम्रो वास्तविक परिचय चाहिँ थाहा पाउन सक्दैनौँ।
Were you raised by an authoritarian father who had high expectations of you and very little patience?
तपाईँ त्यस्तो परिवारमा हुर्किनुभयो जहाँ चाहिँ तपाईँको बुवा चाहिँ एकदम अधिकार मात्रै प्रयोग गर्ने अनि ठुलो अपेक्षा राख्ने नानीबाट, तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, गरेन भने अलिक दबावमूलक त्यहाँ अधिकार चलाउने त्यस्तो प्रकारको पारिवारिक परिस्थितिबाट हुर्किएको छ भने पनि त्यहाँ आफ्नो परिचय बुझ्न सक्दैन।
This can create a person to always strive to please people.
अनि त्यो व्यक्ति चाहिँ पछि गएर जहिले पनि मान्छेलाई खुसी पार्ने व्यक्ति मात्रै बन्न खोज्छ।
Or did you have a father who was absent?
अथवा तपाईँ बाल्यकालमा हुर्किरहँदा तपाईँको बुबा चाहिँ घरमा नै छैन, उहाँ चाहिँ बाहिर जहिले पनि घरभन्दा बाहिर नै भएको अवस्थामा तपाईँ हुर्किनुभयो।
This can make us feel like we are unworthy to be loved.
अनि त्यसले चाहिँ पछि हुर्किँदै जाँदाखेरि चाहिँ म प्रेमको योग्य छैन, कसैले पनि मलाई माया दिन सक्दैनन् भन्ने प्रकारले चाहिँ बुझ्ने र हुर्किने काम गर्छ।
Or maybe you had a loving present father.
अथवा अहिले तपाईँलाई चाहिँ एकदमै माया गर्ने तपाईँको बुवा हुनुहुन्छ।
This can help you truly understand that God loves you because you experienced it.
अनि त्यो घरमा बुवाले वास्ता गर्ने, माया गर्ने परिवारमा तपाईँ हुर्किनु भएको छ भने तपाईँले चाहिँ परमेश्वर पनि त्यही प्रकारको प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने कुराको चाहिँ तपाईँले ज्ञात पाउँछन्।
So these can have very drastic repercussions in our lives.
अनि यसलाई चाहिँ अति नै महत्त्वपूर्ण र प्रभावशाली तवरले चाहिँ हामीहरूको जीवनमा चाहिँ यसले काम गरेको हुन्छ।
Yes. So I recently watched a movie about triplets, three boys,
मैले भर्खरै एउटा फिल्म हेरेका थिएँ तिनजना केटाहरूको,
who were separated at birth.
र उनीहरू चाहिँ जन्मिएपछि नै उनीहरू चाहिँ अलग भएको थियो।
They were each put into different parenting style families.
अनि तिनैवटा बच्चालाई चाहिँ भिन्न भिन्नै परिवारको एउटा वातावरणमा उनीहरूलाई हुर्काउँछन्,
The three that I just mentioned.
जुन चाहिँ तिनजना बच्चाहरू तिम्ल्याहरू।
And they found each other when they were 19 years old.
उनीहरू चाहिँ जब उनीहरू 19 वर्षको पुगे तब त्यसपछि उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ भेट्ने मौका पाए।
And they were so happy to meet because they were identical twins. Sorry, triplets. Sorry, identical triplets.
job तिम्लाहरू भएको कारणले गर्दा उनीहरू जब भेटे त्यति बेला उनीहरू धेरै नै खुसी भए, उत्साहित भए।
And they realized when they met, they had so many things in common.
जब उनीहरू भेट भयो त्यति बेला चाहिँ उनीहरूले यो महसुस गरी कति कुरा चाहिँ उनीहरूको एकअर्कासँग चाहिँ मिल्दाजुल्दाहरू कुराहरू भएका थिए।
But what they also found out was that the son who had the authoritarian father had deep mental health issues.
अनि यो कुरा पनि उनीहरूले पत्ता लगाए, जुन ठाउँमा त्यो एउटा बालक हुर्के उसमा चाहिँ त्यो हुर्काउने बुवाको चाहिँ एउटा मानसिक चाहिँ एकदमै गहिरो रूपमा बिग्रिएको अवस्था थियो।
The boy who had the absent father had some struggles.
त्यो त्यो छोरा, त्यो तिम्लामा एउटा जो चाहिँ उसको बुवा चाहिँ त्यहाँ थिएन, उसँग चाहिँ भिन्नै प्रकारको एउटा अवस्था थियो।
But the son who had the loving father was the most healthy and balanced.
अनि जुन बच्चा चाहिँ तिम्लामा एउटा बच्चा, जुन बच्चालाई चाहिँ उसको बुवाले निरन्तर, त्यो बुवाले चाहिँ निरन्तर हेरविचार गर्ने काम गरे, त्यो बच्चा चाहिँ अति नै स्वस्थ र राम्रो प्रकारको देखिन्थ्यो।
So this is something that is important for us to keep in mind.
यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण छ र यो कुरा हामीले बुझ्न पनि आवश्यकता छ।
Okay, social economic status.
अब हामी आखिरी आखिरीमा आइराखेका छौँ। कतिपय हामीले हाम्रो वास्तविक परिचय थाहा नपाउने चाहिँ सामाजिक हाम्रो आर्थिक अवस्था हो।
So a person who grows up and does not have very much money or possessions,
त्यो व्यक्ति जो बाल्यकालमा हुर्कन्छन् उसको घरमा कहिले पनि प्रशस्तताका कुराहरू पाउँदैनन्।
they know the value of, in Nepal, a few rupees. They value that.
त्यो परिवारमा, त्यो व्यक्तिको त्यो घरानामा चाहिँ एक एक रुपैयाँ, चार आना आठ आनाको पनि एउटा त्यसको महत्त्व चाहिँ त्यहाँ बुझ्ने गर्ने गर्दछ।
Amen? They also value a simple lifestyle.
र त्यो घरमा चाहिँ साधारण जीवन शैली पनि उनीहरूले स्वीकार गर्दछ।
They don't need expensive house and furniture to be happy.
त्यो व्यक्ति, त्यस्तो प्रकारको व्यक्तिलाई एकदमै महँगो, राम्रो, सुन्दर घरको पनि आवश्यकता पर्दैन। त्यो व्यक्तिको घरमा एकदमै भरिभराउ सुन्दर सामग्रीहरूले पनि उसलाई चाहिँ खुसी पार्न सक्दैन।
A person who has a lot more possessions and financial ability does not appreciate just a few rupees.
त्यो व्यक्ति जससँग चाहिँ प्रशस्त धन सम्पत्ति छ, मजाले रुपैयाँ पैसा टन्न भएको परिस्थितिमा उभिएको हुन्छन्, त्यो व्यक्तिलाई चाहिँ एक दुई रुपियाँ, एक सय दुई सयको कुनै मतलबै हुँदैन।
They are used to thinking, oh, I have 10,000 rupees in my pocket.
त्यो व्यक्तिले जहिले पनि सोच्छन् है मसँग त एक सय दुई सय रुपियाँ के, मसँग यहाँ 10,000 मेरो खल्तीमा छ।
Big deal. Then they can become, possibly, not everybody, they can become judgmental and critical of the other person.
त्यस्तै व्यक्ति चाहिँ सबै नहोला, तर त्यस्तै व्यक्ति कति व्यक्तिहरू चाहिँ अरूको निम्ति न्याय गर्ने कि अरूलाई दबाउने, अरूको विषयलाई चाहिँ अलिकति दबाएर हेर्ने खाले वातावरणमा त्यो प्रकारको एउटा आचरणमा आउने गर्छ।
Amen? So these can affect the way a person looks at themselves. The person who is more poor, then he has a spirit of poverty and he is maybe envious about other people.
अनि त्यस्ता प्रकारको व्यक्तिहरू जसले अब गरिबहरूलाई हेला गर्ने काम गर्छन्, तर ऊ आत्मामा चाहिँ एकदम गरिब हुन्छ र अरूप्रति चाहिँ अब लाभ के अरे डाहा गर्ने, ईर्ष्या गर्ने प्रकारका व्यक्ति हुन जान्छ।
Another factor that can affect is the way we look at ourselves is poor leadership and defective mentorship.
अब अर्को एउटा कुरा यो पनि हुन सक्ला जसले त्यो कुराले गर्दा पनि तपाईँ र मेरो यथार्थ परिचय थाहा नपाउने चाहिँ हाम्रो एकदमै कमजोर अगुवापन, कमजोर नेतृत्वपन, त्यति मेन्टरसिप नभएका, प्रभावशाली नभएका अगुवापनले पनि त्यस्ता कुराहरूलाई बुझ्न हामी सक्दैनौँ।
How many times are we guilty? Oh, sister, we need a Sunday school teacher. Can you go teach, please?
तपाईँले एउटा व्यक्तिलाई बहिनी तिमी त्यहाँ सन्डे स्कुलमा गएर जाऊ अनि त्यो बच्चाहरूलाई पढाऊ भन्ने प्रकारले तपाईँले आदेश दिनुभयो, बोल्नुभयो भने कस्तो हुन्छ?
I have not taught her how to teach Sunday school, how to work with children.
यदि मैले त्यो बहिनीलाई कसरी सन्डे स्कुलमा शिक्षा दिने, कसरी सन्डे स्कुलको सेवा अगाडि बढाउने भन्ने कुरा चाहिँ मैले उहाँलाई सिकाएनन् भनेदेखि, बताएन भनेदेखि के हुन्छ?
I did not give her resources, the course, or anything.
र मैले उनलाई सन्डे स्कुलको तालिममा पठाउन नपठाएर कुनै पनि तालिमहरू नदिएर चाहिँ उसलाई चाहिँ मैले सन्डे स्कुल चलाउनुपर्छ भनेर भन्नु त राम्रो होइन।
And then I get very frustrated when it does not work well.
अनि त्यो बहिनीलाई मैले जबरजस्ती पठाउँछन्, तर त्यो बहिनीले राम्रोसँगले सन्डे स्कुलको नेतृत्व गर्न सक्दैन। त्यसपछि म आफै एकदमै रिसाउने हुन्छन्, म चाहिँ आफै चिन्तित हुन्छन्, तनावमा हुन्छन् म आफै।
Would you allow me to share the model we use in our ministry?
मलाई अनुमति दिनुहोस्, हामीले गर्ने सेवकाईमा चाहिँ कुन प्रकारको माध्यम चाहिँ हामीले प्रयोग गरिराखेका छौँ।
When we're teaching somebody to teach other teachers for our course, or they are helping us in ministry, they must prepare with the material and then they teach us first.
जब हामीलाई कुनै व्यक्तिलाई एउटा तालिम सिकाउने व्यक्ति तयार गर्छौँ भनेदेखि हामी पहिले त्यो व्यक्तिलाई सिकाउँछौँ, अनि त्यो व्यक्तिले पनि आफ्नो पाठ तयार गरेर चाहिँ हामीलाई सिकाउनुपर्छ।
In that way, I can say to them, well done, but here are some places that we can make it better.
जब त्यो शिक्षक हुन जाने व्यक्तिले हामीलाई सिकाउँछन्, त्यसपछि चाहिँ हामी उसलाई भन्छौँ, तर यो ठाउँ ठाउँमा चाहिँ तपाईँले यसरी चाहिँ राख्नुहोस्, थप्नुहोस् र यो प्रकारले चाहिँ तपाईँले मानिसहरूलाई सिकाउनुहोस् भनेर हामीले भन्छ र स्याबासी पनि दिन्छौँ।
Today we have a ministry team in Barbados, and they do all the ministry themselves.
र हामीसँग यस्तो यस्तो प्रकारका झुन्डहरू चाहिँ बर्बेटोमा छन् जसले चाहिँ यो काम गरिराखेका छन्।
Hallelujah.
हालेलुया।
When I have the opportunity and Gabriela comes with me, then I do not do all the work. I get her to help me lay hands, pray, whatever we are doing.
जब तिनी मसँग आउँछन् मेरो झुन्डमा, मेरो सेवकाईको यात्रामा, सबै कुरा म गर्दिनँ, तिनलाई पनि आएर तिमी पनि यो सेवकाईको भाग ल्याऊ र तिमीले पनि आफ्नो काम गर, प्रार्थना गर्ने काममा तिमी सहभागी हौ भनेर उनलाई भन्छु।
When a person like Gabriela right now, she is learning to teach and help me, we do it together. So it is not a big burden on her, but she gets the experience.
अनि उनलाई मैले जुन कुरा गर्नलाई भन्छु त्यो कुरामा पनि उनी सँगसँगै भएर म पनि सहभागी हुन्छु, उनलाई सिकाउँछु, कार्य गर्छु, ताकि तिनलाई पनि कुनै दबाब र ठुलो भार नहोस् भन्ने चाहिँ हामी ठान्छौँ।
By the way, we're almost finished here. Cultural expectations and the way that our culture forms us.
अब हामीले करिब करिब सिध्याउन लागेका छौँ, नआत्तिनुहोस् गुरुबाहरू। अब अर्को एउटा कुरा छ, महत्त्वपूर्ण कुरा चाहिँ कतिपटक हामी आफैले आफ्नो परिचय थाहा नपाउने चाहिँ हामीहरूको संस्कृतिद्वारा आएको एउटा अपेक्षा।
So, I have lived in different countries of the world.
म धेरै देशहरूमा विभिन्न समुदायको संस्कृतिमा रहेका व्यक्तिहरूसँग मैले समय बिताएको छु।
Now, listen, if the man thinks he's like the king, and I know Nepal had little kingdoms back many, many years, centuries ago.
त्यो व्यक्ति जसले आफूलाई चाहिँ राजा ठान्छन्, यदि उसले राजा ठान्छन् भने फेरि त उहाँहरूको कुरा गरिहाल्नु। हाम्रो देश नेपालमा पहिले पनि 2400 राज्य, 2200 राज्य थियो, होइन त?
If this tradition comes through the generations, it affects the way the man in his house, how he sees himself.
यदि त्यही प्रकारको त्यो परम्पराबाट, त्यही वंशानुगतबाट त्यो प्रकारको विचार लिएर यदि त्यो व्यक्ति आएको छ भने अब त्यो व्यक्तिले आफ्नो घरमा कस्तो प्रकारको जीवनयापन गर्छ भन्ने कुरा त्यहाँबाट त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
And also the way that the woman is brought up. I know some cultures, maybe in Nepal too, the woman is expected to clean, to cook, to have the kids. And in South America, often the husband has the girlfriend for the romance.
अब यही संस्कृतिको कुरा गर्ने हो भने हुनसक्छ नेपालमा पनि अब दिदीबहिनीहरूको काम चाहिँ घरमा भाँडा माझ्ने, कपडा धुने, बालबच्चा जन्माउने, होइन, त्यो संस्कृतिले दिएको हुन्छ। उहाँले भनेको अर्को एउटा देशमा चाहिँ घरमा श्रीमती बस्छन्, लोग्ने मान्छे चाहिँ गएर डिस्कोमा नाच्ने रे मात्रै, त्यहाँको संस्कृति नाच्नै पर्ने रे।
I had a person ask me, a wife ask me and say this very, very key question.
जुन व्यक्तिले मलाई प्रश्न गरे, यो चाहिँ अति नै महत्त्वपूर्ण प्रश्न छ।
If we read Ephesians 5:21,
यदि हामीले एफेसिसको पत्र 5:21 पद पढ्यौँ भने
we will be looking at this tomorrow, God willing,
हामी यो खण्डलाई भोलि पनि हेर्नेछौँ,
in detail.
अलिक गहिराई रूपमा चाहिँ।
But just think about it.
तपाईँले सोच्नुहोस् त्यहाँ,
We say to each other when we get married, yes?
जब हामीले एकअर्कासँग विवाह गर्छौँ यो कुरा भन्ने गर्छौँ हो,
We give our vows, yes?
हामीले एउटा करार बाँध्छौँ होइन र?
As the man, I say, honey, I will love you in sickness and death. I will be faithful. I will help you.
अनि अब हाम्रो नेपालमा त्यस्तो त प्रिय त भन्दैनौँ त्यति बेला होइन, तैपनि अब तिमीलाई दुःखमा सुखमा घटी कमीमा होइन, रोगी बिमारीमा हामी हेर्छु, म हामी भन्दैनौँ, म हेर्छु, हेरविचार गर्छु भन्छ नि।
And then does that, this, I was talking to a woman here and she says, what happened? The wife has to do it, but the husband, what happened to him?
जुन स्त्रीसँग मैले बात गरेका थिएँ, अब त्यही कुरा चाहिँ अब श्रीमानले भन्छन् भने श्रीमतीले चाहिँ उसलाई के भन्छ?
The husband comes home and complains, even if the wife is sick, right?
माफ गर्नुहोस्, अब करारको बेलामा जुन प्रकारले दुःखमा सुखमा सबै कुरामा तिम्रो देखभाल गर्छु भन्ने श्रीमान चाहिँ घरमा आउँछन्। जब श्रीमती चाहिँ बिमारी हुन्छन् त्यसपछि श्रीमानले के गर्छन्? त्यसपछि गनगनाउन थाल्छन्।
And yet we'll get up in the church, and what do we preach? To be a leader, you must be a servant. And then we go home and we contradict our own sermon.
अनि त्यसपछि त्यही व्यक्ति मण्डलीमा जान्छन्, हेर्नुहोस् हामीले हाम्रो श्रीमतीलाई प्रेम गर्न पर्छ भनेर सिकाउँछन्। घरमा गयो, श्रीमतीलाई प्रेम होइन अर्कै गरेर आउँछ।
I love you. I love you.
म तपाईँलाई धेरै माया गर्छु।
But it says in Proverbs, a friend speaks the truth, even though it hurts.
हितोपदेशले भन्छन्, यद्यपि त्यसले त्यो के भन्नु पऱ्यो फेरि भन्नुहोस् त। ए, असल मित्रले चाहिँ साँचो कुरो बोल्छ।
Really?
Yes.
Okay. All right, last point, then a conclusion.
अन्तिम एउटा बुँदा छ,
Prejudice.
प्रशंसा।
The whole caste system in South Asia is terrible.
माफ गर्नुहोस्, प्रशंसा कुरा गर्नुभएको रहेछ, उहाँको अर्थ नबुझेको। प्रोजेक्सनलाई के भन्छ नेपालीमा? भेदभाव।
A person who is born in a lower caste thinks that they have less worth, they can't get good jobs, even though they have the same beautiful creator as the other person.
मैले भन्न खोजेको चाहिँ यो भेदभावले पनि कतिपटक हामीहरूको वास्तविकता परिचय चाहिँ हामीले बुझ्न सक्दैनौँ, किनभने हामीहरूको जातित्वको विभेद छन् यहाँ, अनि वर्गहरूलाई चाहिँ दबाब दिएर चाहिँ यस्तो प्रकारको दबाब दिन्छ जसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिमा त्यो प्रकारको अवस्था हुँदैन, जबकि परमेश्वर एउटै सृष्टिकर्ताले त्यही अवस्थामा चाहिँ सबैलाई सृष्टि गर्नुभएको हो।
One more example.
एउटा अझै उदाहरण दिन चाहन्छु।
Would you look at your skin for a minute?
तपाईँले आफ्नो छाला हेर्नुहोस् त, रङ्ग हेर्नुहोस् त, तपाईँको हातको छाला कस्तो छ।
In South America and Asia, I understand you
दक्षिण America र एसियामा, दक्षिण एसियामा म कति छालाहरूको विषयमा बुझ्छु।
are born with darker skin than North Americans and Europeans.
Europeans र नर्थ अमेरिकन, उत्तरी अमेरिकाको जुन प्रकारको यो छालाको रङ्ग छ, त्यो रङ्ग र साउथ एसियामा रहेका एसियनहरूको चाहिँ अलिक डार्क डार्क टाइपको हुन्छ होइन, त्यो छाला भएर जन्मिएको हुन्छ।
You want lighter skin, and we stay in the sunshine so we can get darker skin. Crazy.
उहाँले भन्नुभयो नि, अब हाम्रो चाहिँ यो के अरे गाउँ गोरो टाइपको हाम्रो छाला छ, अब हामी चाहिँ अलिक गोरो होस् भन्ने चाहन्छौँ।
तर उहाँहरू चाहिँ त्यो गोरो छाला भएर पनि उहाँ चाहिँ हाम्रो जस्तै नै गहुँ गोरो हुनको लागि उहाँ चाहिँ समुद्रमा उत्तानो परेर सुतिरहेको हुन्छ। साँचो हो अरे, उहाँले बुझ्नु भएको छ नेपाली ठ्याक्कै।
My wife one day, I have sometimes gone and helped in an African church in my country, right?
म कहिलेकाहीँ चाहिँ अफ्रिका मूलका त्यहाँ मण्डली छ, अनि हामी चाहिँ परिवार गएर त्यहाँ त्यो अफ्रिका मूलका सङ्गतिमा पनि हामी सहायता गर्ने गर्छौँ।
And I'm the only white boy.
अनि त्यो अफ्रिकन मूलका मानिसहरू बिचमा म मात्रै एउटा चाहिँ गोरो छाला भएको व्यक्ति हुन्छु।
But I never notice
तर त्यो मैले कहिले पनि आफूलाई याद गरिनँ,
because it's not my focus.
किनभने त्यो मेरो कहिले पनि केन्द्रबिन्दु चाहिँ भएन।
Amen?
आमेन।
That's not who you are. That's part of God's creativity.
तपाईँ त्यो होइन, तर हामी चाहिँ परमेश्वरको एउटा सृष्टिको एउटा भाग हो।
I want you to think about a friend of yours that you like to spend time with.
एकपल्ट कल्पना गर्नु, सोच्नुहोस्, तपाईँ त्यो व्यक्ति, तपाईँको त्यो मित्र, जो व्यक्तिसँग, त्यो मित्रसँग तपाईँले चाहिँ समय बिताउन चाहनुहुन्छ,
Does that friend have to wear a t-shirt or a scarf for you to like to be with them?
तपाईँसँग समय बिताउन नि उसले चाहिँ एकदम राम्रो टी सर्ट लाउनुपर्छ, भनेको जस्तो कपडा लगाएर आउनुपर्छ।
Or do they need to put a tie on?
तपाईँसँग समय बिताउनको चाहिँ उसले चाहिँ मजाले टाई साई बाँधेर आउनुपर्छ।
No, you don't care. It does not matter.
तपाईँको मनपर्ने साथीसँग समय बिताउनु तपाईँले त्यस्तो कुराहरूको अपेक्षा पनि राख्नुहुन्न, त्यसलाई मतलब पनि गर्नुहुन्न।
Because the real person is their spirit and their soul.
यथार्थ र वास्तविक व्यक्ति चाहिँ त्यो उसको चाहिँ प्राण, उसको आत्मा हो।
This is our house on the body, on the earth.
यही चाहिँ हाम्रो यो पृथ्वीमा भएको घर हो।
Amen?
आमेन।
Let's conclude.
आउनुहोस्, हामी यसलाई निष्कर्षमा ल्याउँ।
Okay. Brother, can you come?
ल, हाम्रो डाक्टर किरण दास आइदिनुहोस् यहाँ। मान्छे चिनेरै बोलाउँछ क्या फेरि
You're telling my story already?
यहाँ।
Okay. Kiran. Let us say that Kiran is out working in the fields and it is very hot day.
अनि हाम्रो डाक्टर किरण मानिलिनुहोस्, उहाँ चाहिँ एकदमै चर्को घाममा खेत जोतिरहेछन्, खनिरहेछन्।
Now, Kiran comes home at the end of the day. He's all sweaty. He's got dirt on his face.
अनि अब दिनभरि काम गरेर पसिनै पसिनाले भिजेको अनुहार पनि पुरै कालो भएर घरमा आउँछन् थाकेर।
And then he comes in the bathroom and he looks in the mirror.
अनि घरमा आएर नि बाथरुमको अगाडि भएको ऐनामा आफ्नो अनुहार हेर्छन्।
Very good. Does he go, ah! That's me?
के उहाँले त्यसरी आ यो चाहिँ म हो भनेर भन्नुहुन्छ?
Why do you do that so well? He says, no,
उहाँले त्यसरी भन्नुहुन्न।
I need a wash.
तर उहाँले भन्नु होइन, मैले चाहिँ मेरो आफ्नो अनुहार चाहिँ धुनुपर्छ।
So he gets in the shower,
त्यसपछि उहाँले नुहाउनुहुन्छ हो,
right? Cleans up, puts on nice clothes,
अनि साबुन लगाएर सबै उहाँले चाहिँ नुहाइ धुवाइ गर्नुहुन्छ।
and he's fine.
अनि त्यसपछि फेरि चिटिक्क पर्ने कपडा लाउनुहुन्छ, उहाँ सुन्दर देख्नुहुन्छ।
Was the dirt part of his identity?
के उहाँको त्यो अनुहारमा देखेको त्यो कालो दाग, त्यो फोहोर चाहिँ उहाँको परिचय हो?
No. Jesus came to take care of that dirt, all those things that we've been talking about.
अनि येशू ख्रीष्ट मात्रै आउनुभयो जसले चाहिँ हामीभित्र भएका तपाईँ सबै फोहोर कुराहरूलाई चाहिँ उहाँले लिनुभयो, जुन कुराहरू चाहिँ अहिले हामीले यो बुँदागतमा हेरेका छौँ।
I am so excited because God is here, the angels are here right now.
म एकदम उत्साहित छु किनभने परमेश्वर हामीहरूको माझमा हुनुहुन्छ, उहाँको स्वर्गदूतहरू हामीहरूको वरिपरि छन्।
And over the next day and a half, we are going to watch God bring deep healing into your hearts. So you, by the end of Wednesday, the last session, we will discover your true identity.
and you will be free.
अनि भोलिको पहिलो र आधा हाम्रो सेसनमा चाहिँ तपाईँहरूको चाहिँ हृदयमा भएका कति यस्ता कुरोमा चाहिँ एकदम गहिराई रूपमा तपाईँले चङ्गाइको महसुस गर्दै जानुहुनेछ र अन्तमा बुधबारको दिउँसोसम्ममा तपाईँ आफैले आफ्नो साँचो परिचय के हो भन्ने कुरा तपाईँले पत्ता लगाउनुहुनेछ।
You know the verse about being changed from glory to glory, be transformed by the renewing of your mind.
तपाईँलाई त्यो खण्ड थाहा छ होइन? महिमामा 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 अनि रूपान्तर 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 हुनु, तपाईँको चाहिँ आफ्नो मनको परिवर्तन हुनु भन्ने कुरा।
Are you ready for transformation?
के तपाईँ परिवर्तनको लागि तयारी हुनुहुन्छ?
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Oh, Jesus, Father God, hallelujah. Father God, hallelujah. Hallelujah. Tonight, as you have opportunity, start to think about your character strengths and your talents and abilities.
आज राति तपाईँ आफैले आफूलाई हेर्नुहोस् र तपाईँमा भएको चरित्र, तपाईँमा भएको सबल पक्ष, तपाईँमा भएको कमजोर पक्ष, तपाईँमा भएका खुबीहरूलाई,
The way that you process thought when you get information.
जुन तपाईँ प्रोसेसमा हुनुहुन्छ ती सबै जानकार पाउनको निम्ति।
One of the biggest sins in the church is envy.
मण्डलीमा भएको सबैभन्दा ठुलो पाप चाहिँ डाहा।
I was walking with a pastor in Colombia, South America.
म एकजना पास्टर जो कोलम्बियामा उहाँसँग मैले समय बिताइराखेको थिएँ।
There's a famous Spanish-speaking evangelist called Luis Palau.
अनि त्यहाँ एकजना स्पेनिसको प्रसिद्ध प्रचारक हुनुहुन्थ्यो लुइस माला।
And this pastor, Edelmiro, he said, "I want to be like him." And so he tried to imitate the way Luis preaches.
अनि त्यो व्यक्ति जहिले पनि आफ्नो घरको ऐनामा जान्थे नि भन्थे, म पनि त्यस्तै प्रकारको प्रसिद्ध प्रचारक लुइस जस्तै म हुन चाहन्छु भनेर भन्थे।
I said to him, "Don't do that.
अनि मैले भने, त्यस्तो नगर।
You're not Luis.
मैले भने, तिमी लुइस होइनौ।
You be Edelmiro. You be yourself.
तिमी ऐनामा हेरेर तिमी जो छौ, तिमी जे हौ, तिमी त्यही नै बन।
You show God's love and His grace through your person."
तिमीले चाहिँ परमेश्वरको प्रेम तिमी जुन व्यक्तित्वमा छन् त्यो व्यक्तिबाट चाहिँ अरूलाई देखाऊ।
And do you know what happened?
तपाईँलाई थाहा छ त्यहाँ के भयो?
As he learned that, his marriage improved and his church grew.
अनि त्यो कुरालाई उसले सिकिसकेपछि उसको परिवार, विवाह सम्बन्ध राम्रो भयो र मण्डली पनि वृद्धि भयो।
Praise God. Would you look up here? I just hear Holy Spirit speaking to me that He wants to speak to your heart as we close now. Just open your eyes and look.
तपाईँले आफ्नो आँखा हेर्नुहोस्, खोल्नुहोस् र मतिर हेर्नुहोस्। मलाई यहाँ पवित्र आत्माले केही कुरा बताइराखेको छ।
If you guys. So I'm going to speak as I listen to Holy Spirit to you.
म तपाईँहरूको निम्तिमा परमेश्वरको वचनको घोषणा गर्न चाहन्छु, जुन वचन चाहिँ मैले पवित्र आत्माबाट पाएको छु।
I have pursued you because I love you.
मैले तिमीलाई धेरै माया गरेको छु, जसले तिमी चाहिँ मतिर आएको छ।
I have a book that I've written in heaven for your life.
तिम्रो जीवनको बारेमा मैले स्वर्गमा लेखिराखेको छु।
I love you and I want to empower you, give you Christ's power.
म तिमीलाई प्रेम गर्छु, म तिमीलाई सशक्तिकरणमा ल्याउँछु र ख्रीष्टको शक्ति म तिमीलाई दिन चाहन्छु।
You are free to be the person I created you to be.
तिमीहरू चाहिँ स्वतन्त्रतामा छौ, जुन व्यक्ति हुनको निम्ति मैले सृष्टि गरेका छौँ त्यो चाहिँ तिमी नै हौ।
I love who you are.
तिमीहरू जो हौ, म तिमीलाई धेरै माया गर्छु
And I bless you today.
र तिमीहरूलाई आशीर्वाद दिन्छु।
And I sense the Lord also saying, you are precious to me.
परमेश्वरको आत्माले मलाई पनि देखाइराखेको छु कि तपाईँहरू चाहिँ अति नै परमेश्वरको दृष्टिमा मूल्यवान हुनुहुन्छ।
You have great value in my kingdom.
उहाँले भन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ उहाँको राज्यको निम्ति त अति नै मूल्यका व्यक्तिहरू हुनुहुन्छ।
And you are holy because of my Son.
तिमीहरू पवित्र हौ किनभने तिमीहरू मेरा छोराछोरीहरू।
Father God, thank you for this time together.
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय हामी सँगसँगै रहेर बस्यौँ।
Thank you for the deep work of love you are doing in our lives.
हामीहरूको जीवनमा तपाईँले गर्नुभएको गहिरो प्रेमको कामको निम्ति धन्यवाद।
We love you so much.
हामी तपाईँलाई धेरै प्रेम गर्छौँ।
In the name of Jesus Christ, our risen Lord, amen.
प्रभु येशू ख्रीष्ट जो मृत्युबाट जीवित हुनुभएको छ। आमेन। आमेन।